त्यसो भए आज हाम्रो बोर्ड चेन्ज भएको छ, स्मार्ट बोर्ड छैन, यसैमा चाहिँ हामी लेख्छौँ है त। क्वेसन लेखेर मैले गरिदिनेछु। तपाईँहरूको पिडिएफ नोटमा सेन्ड गरेका क्वेसन नम्बर 8, क्वेसन नम्बर 19 र क्वेसन नम्बर 29 भनेका अल्टरनेट डेजमा सोधिएका क्वेसन छ। भनेको अल्टरनेट डेज है, भनेको वैकल्पिक दिनहरूमा कार्य गर्दै जाँदा सो काम कति दिनमा सकिन्छ भन्ने टाइपका क्वेसनहरू। क्वेसन नम्बर 18 हेर्नुहोस् है कति साथीहरू, क्वेसन नम्बर 18 मा छ। Question number 18, question number 19, 19 र क्वेसन नम्बर 20। ओके साथीहरू, हामी वैकल्पिक दिनहरूमा कार्य गर्दा सो काम कति दिनमा सकिन्छ भन्ने प्याटर्नका क्वेसनहरू आज क्लास पढ्नेछ। यो अलि महत्त्वपूर्ण क्वेसनहरू हुन् साथीहरू है। यो टपिक्स नै सबैभन्दा इम्पोर्टेन्ट हो भन्ने कुरा तपाईँलाई थाहा छ। यसमा पनि आज पढ्ने टपिक साथीहरू यो है, मैले आजबाट नयाँ जोइन गरेको हो सर भन्नुभएको छ एकजना लोकेन्द्र साउजीले। ठिक छ, केही फरक पर्दैन लोकेन्द्रजी। हिजो अस्तिका रेकर्डेड भिडियोहरू अनिवार्य हेर्नु होला साथीहरू है। यदि आज मात्र साथीहरू जोइन हुँदै हुनुहुन्छ भने हजुरहरूले हिजो अस्तिका रेकर्डेड भिडियो अनिवार्य हेर्नुहोला। हो, रेकर्ड भिडियो हेर्दै हेर्दै जानुभयो भने बल्ल सबै क्लासहरू बुझिनेछन् है। ओके साथीहरू, ठिक छ, मैले बोलेको सुन्दै हुनुहुन्छ नि? त्यसो भए साथीहरू क्वेसन नम्बर आज 18 नम्बर हेर्नु साथीहरू, 18 नम्बर तपाईँको पिडिएफ नोटमा 18 नम्बर छ। मैले नयाँ साथीहरूका लागि प्रब्लम हुनसक्छ, म क्वेसन पनि लेखिदिँदै जानेछु है त, क्वेसन लेख्दा पनि जानेछु साथीहरू। त्यसो भए ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः, ए र बीले कुनै काम क्रमशः 36 दिनमा, 36 दिनमा र 24 दिनमा, 24 दिनमा गर्न सक्छन्। गर्न सक्छन्। सो काम ए र बी एक्ला एक्लै, ए र बी एक्ला एक्लै क्रमशः पालै पालो, पालो पालो वैकल्पिक दिनहरूमा, वैकल्पिक दिनहरूमा गर्छन्। र काम एले सुरु गर्छ, काम एले सुरु गर्छ भने सो काम जम्मा कति दिनमा अन्त्य हुन्छ? सो काम जम्मा कति दिनमा सकिन्छ भनेको, कति दिनमा अन्त्य हुन्छ, काम सकिन कति दिन लाग्छन् भनेको साथी क्वेसन छ। मैले भनिसकेँ हजुरहरूलाई सेन्ड गरेको पिडिएफ नोटको 18 नम्बर क्वेसन हो। ठिक छ, कुरो बुझ्नुभयो नि साथीहरू? कति छ? क्वेसन नम्बर 18 को क्वेसन हो। यो क्वेसनलाई कसरी सोल्युसन गरिन्छ भन्ने बारेमा बुझौँ साथीहरू। ल हेर्नुहोस्, ए र बीले कुनै काम 36 दिन र 24 दिनमा गर्न सक्छन् भनेको छ। सो काम ए र बी एक्ला एक्लै पालै पालो वैकल्पिक दिनहरूमा भनेको आज एले गर्यो भने भोलि बी गर्छ, पर्सि ए गर्छ, निपर्सि बी गर्छ।
भनेको यिनीहरू सँगै कहिल्यै पनि काम गर्दैनन् भने एक एक दिन बिराएर काम गर्छन्। जस्तो कि तपाईँ र म काम गर्दछु भने आज मैले सुरु गरेँ भने भोलि काम गर्ने पालो तपाईँको र पर्सि मैले गर्छु नि पर्सि तपाईँले, एवं प्रकारले काम गर्दै जाँदा पुरै काम कति दिनमा सकिन्छ? त साथीहरू, ए र बीले कुनै काम क्रमशः 36 र 24 दिनमा गर्न सक्छन्। A and B can do a work in 36 days and 24 days respectively. So काम ए र बी एक्लै एक्लै पालै पालो वैकल्पिक दिनमा काम गर्छन् भन्छ साथीहरू। A and B work one by one or turn by turn in every day. साथीहरू, प्रत्येक दिनमा चाहिँ पालै पालो काम गर्छन्। A and B work in alternative days. Alternative days भनेको वैकल्पिक दिनबाट काम गर्छन् को मिनिङ एक एक दिनमा काम गर्छन् भनेको। And A starts work to do भनेको एले काम गर्न सुरु गर्छ भने in how many days the total work, in how many days is the total work completed साथीहरू, अथवा was the total work completed भनेको पुरै काम समाप्त हुन कति समय लाग्छ, क्वेसन यही छ। अब साथीहरू यसलाई ध्यान दिनुपर्ने कुरा, एक दिनको कार्य अनिवार्य निकाल्नु पर्छ भन्ने थाहा छ हामीलाई। त्यसो भए यहाँ भनौँला ए र बीले कुनै काम भन्छ, त्यसो भए एले 36 दिनमा कुनै काम भनेको एक काम गर्न सक्छ। यहाँसम्म त कुनै समस्या छैन नि साथीहरू, छ त? छैन है। एले एक दिनमा कति कार्य गर्छ त भन्दा एक दिनमा 1/36 काम गर्न सक्छ साथीहरू। यतिसम्म कुनै समस्या छैन, तपाईँलाई पनि थाहा छ। यस्तो टाइपको कुरा त एक एक दिनको कार्य जसलाई हामी कार्य क्षमता भन्छौँ, यो कुरा त हिजोका क्लासमा पनि त गरेका छौँ। त्यसपछि साथीहरू बीको कुरा गर्दा बीले 24 दिनमा एक काम गर्छ। एक काम भनेको पुरै काम हो, एक काम गर्न सक्छ साथीहरू। ल हेर्नुहोस् है, यहाँसम्म त सबले बुझ्नु भएको छ, त्यस्तो समस्या छैन होला। ए बीले एक दिनमा साथीहरू, बीले एक दिनमा 1/24 काम गर्न सक्छ। ल साथीहरू, ए को एक दिनको कार्य, बी को एक दिनको कार्य थाहा भयो। यो इफिसियन्सी निकाल्नै पर्छ। मैले यो क्लास सुरु गर्ने दिनमै भनेको छु, efficiency must be carried out है। We can not solve the questions without efficiency. Efficiency बिना हामी क्यालकुलेसन गर्न सक्दैन भनेको छु। यो कुरा त मलाई थाहा हुनुपर्छ। अब मेरो भित्र यतिसम्म खासै गाह्रो होइन है। यो क्वेसनको प्याटर्न यो सिम्पल क्वेसन छ, पहिला बुझौँ। यो बुझ्नु भएको छ भने 19 र त्यो बुझ्नु भएको छ भने फेरि 29 नम्बर क्वेसन हामी सहज तरिकाले गर्नेछौँ। त्यसो भए एले एक दिनमा गर्ने काम, बीले एक दिनमा गर्ने काम थाहा भयो साथीहरू, ठिक छ। अब ध्यान दिनुहोस् त, क्वेसनले के भन्छ भन्दा सो काम ए र बीले एक्लै एक्लै पालै पालो वैकल्पिक दिनहरूमा काम गर्छन् भनेको। A and B work in alternative days अथवा अल्टरनेट डेज साथीहरू भनेको वैकल्पिक दिनहरू टर्न बाई टर्न गर्छन्, तर पालै पालो गर्छन्, वैकल्पिक दिनहरूमा काम गर्छन् भनेको। भन्नुको मिनिङ के हो भने काम सुरु एले गर्छ, त्यसो भए एले काम सुरु गर्छ भने एले काम सुरु गर्छ भनेको यो एले पहिलो दिन एले काम गर्छ, am I right? ठिक छ। त्यसो भए बीले दोस्रो दिन काम गर्छ मेरो मित्र, काम एले सुरु गर्छ भनेको छ। त्यसो भए पहिलो दिन एले काम गर्छ है, पहिलो दिन एले काम गर्छ, दोस्रो दिन बीले काम गर्छ। ए र बी एक्ला एक्लै भनेको यिनीहरू सँगै कहिल्यै पनि काम गर्दैनन्, एक एक्लै काम गर्छन् है, सेपरेटली काम गर्छन्। A and B work in alternate days separately भनेको अलग अलग छुट्टा छुट्टै वैकल्पिक दिनबाट काम गर्छन्। साथै ध्यान दिनुहोस्। त्यसो भए तेस्रो दिन कसले काम गर्छ? तेस्रो दिन एले काम गर्छ। फेरि चौथो दिन कसले काम गर्छ भन्दा मेरो मित्र बीले काम गर्छ। यो प्याटर्न पहिला बुझौँ त। पहिलो दिन ए काम गर्छ, दोस्रो दिन बी काम गर्छ, तेस्रो दिन ए काम गर्छ, चौथो दिन बी काम गर्छ। एवं प्रकारले गर्दै जाने भने यो टोटल काम कति दिनमा सकिन्छ? यति प्याटर्न बुझिदिनुहोस्। यति कुरा बुझ्न सक्नुभयो भने यसपछिका क्वेसन पनि इजी हुनेछन् साथीहरू। यो क्वेसनको मेन तपाईँको बुझ्न नसकिने कुरा यसैमा हो, यो बुझ्न सके पुग्छ। एक एक दिनको कार्य निकाल्ने कुरा हिजोका क्लासमा पनि भनेको छु।
आज नयाँ कुरो के मात्र थप भयो भन्नुहुन्छ भने एले काम सुरु गर्छ, त्यसमै पहिलो दिन एले काम गर्छ। यिनीहरूले पालै पालो काम गर्छन्। पालै पालो भनेको सँगै कहिल्यै पनि काम गर्दैनन्, एक्ला एक्लै काम गर्छन् भने पहिलो दिन ए गर्छ भने दोस्रो दिन बी गर्छ, तेस्रो दिन ए को पालो, चौथो दिन बी को पालो, पाँचौँ दिन ए को पालो, छैटौँ दिन फेरि बी को पालो, एवं प्रकारले काम गर्दै जाने हो भने टोटल पुरै एक काम सक्न कति दिन लाग्ला? यही हो साथीहरू। अब मेरो मित्र ध्यान दिने है। अब हिजोका क्लासमा मैले के भन्थेँ भन्दा हजुरहरूलाई ए भन्ने व्यक्तिको एक दिनको कार्य 1/36 र बी भन्ने व्यक्तिको एक दिनको कार्य 1/24 जोड्दा हिजोसम्म के लेख्थ्यौँ थाहा छ? हिजो के लेख्थ्यौँ? ए र बी को, ध्यान दिनुहोस् है साथीहरू, एक दिनको कार्य, कति दिनको कार्य? एक दिनको कार्य वा काम भनेर भन्थ्यौँ, हो कि भन्नुहोस् त? ए र बी को एक दिनको कार्य अथवा एक दिनको काम भनेर हिजोका क्लासमा यसरी जोड्थ्यौँ मेरो मित्र। तर आज यसो गर्न मिल्दैन। कसो गर्नु पर्ला भन्दा पहिलो दिन ए एक्लै काम गर्छ, दोस्रो दिन बी एक्लै काम गर्छ भने त्यसो भए साथीहरू पहिलो दिन ए एक्लै गरेको काम भनेको 1/36, दोस्रो दिन बी एक्लैले काम गरेको भनेको 1/24। यो जोड्नु भयो भने कति दिनको काम भयो साथीहरू कसले भन्न सक्नुहुन्छ? 1/36 प्लस 1/24 भनेको कति दिनको काम होला भन्नुहोस्, कमेन्ट गर्नुहोस् त, कति दिनको काम होला? म कमेन्ट हेर्दैछु हजुरहरूको छिट्टो। ओके ओके साथीहरू, गुड है। कति हो? 2 दिनको काम। यो कति दिनको काम? 2 डेज हो वा 2 दिनको काम लेख्न मिल्छ। अब 2 दिनको काम भनेको नि, 2 दिनको काम भनेको साथीहरू कति भयो? 1/36 प्लस 1/2। किन त भन्दा 1/36 काम गर्न एलाई एक दिन लाग्छ, 1/24 काम गर्न बीलाई अर्को एक दिन लाग्छ। त्यसो भए एले पहिलो दिन बीले दोस्रो दिन भनेको 2 दिन खर्च भयो। कति दिन? 2 दिन भनेको 2 डेज वर्क अर्थात् 2 दिनको कार्य भनेको मेरो मित्र 1/36 प्लस 1/24 भयो। तर हिजोका क्लासमा एक दिनको कार्य ए र बीको एक दिनको कार्य भन्थ्यौँ, जोड्थ्यौँ। हिजो चाहिँ काम गर्ने तरिका सँगै थियो, आज सँगै नभइकन छुट्टा छुट्टै एक्ला एक्लै काम गर्छन्। हेर्नुहोस् त, यिनीहरू एकअर्कासँग सम्बन्ध नराखिकन छुट्टा छुट्टै काम गर्छन्। त्यसो भए अब यो कुरा के कसरी लेख्ने त भन्ने कुरा म भन्दैछु, ल हेर्नुहोस् है। अब के लेख्ने भने अब प्रश्नानुसार कामको ढाँचा साथीहरू, कामको ढाँचा, यसलाई हामी वर्किङ प्याटर्न पनि भनौँला। कामको ढाँचालाई के भनौँला इङ्ग्लिसमा लेख्ने भए साथीहरू? वर्किङ प्याटर्न पनि भनौँला। कामको ढाँचा भनेको के हो त साथीहरू भन्दा ध्यान दिनुहोस् है। कामको ढाँचा भनेको पहिलो दिन ए र दोस्रो दिन बी एक्ला एक्लै काम गर्छ। हेर्नुहोस् त, पहिलो दिन ए र दोस्रो दिन बी एक्ला एक्लै काम गर्छ। त्यसमा के लेखौँला त भन्दा देयरफोर दुई दिनको काम, दुई दिनको काम भनेको मेरो मित्र ए को पहिलो दिनको काम 1/36, बी को दोस्रो दिनको काम 1/24। एक एक दिनको काम, यो पहिलो, यो ए को एक पहिलो दिनको काम, यो बी को दोस्रो दिनको काम, जम्मा कति त? यो पहिलो दिन, यो अर्को दिन साथीहरू, जम्मा टोटलमा कुरा गर्दा कति? 2 दिन। कति दिन? 2 दिन। 2 दिनको काम भयो। अब 2 दिनको काम 1/36 प्लस 1/24 भनेको 2 दिनको काम भयो। अब जोडौँ साथीहरू, सही जोडिसकेपछि के होला त भन्दा यो 36 र 24 निशेष भाग जाने सबैभन्दा नजिकको सङ्ख्या भनेको लस हुन्छ, त्यो भनेको 72। 36 र 24 को लस लिँदा नि हुन्छ। ठुलो सङ्ख्याले दिनुहोस्, 12 तिया 36, 12 दुना 24 है। हेर्नुहोस् त, 3 दुना 6, 6 इन्टु 12, 12 छक्का 72, 72लाई 36ले 2 पटक जान्छ भने 24ले 3 पटक जान्छ।
यसको भ्यालु कति आयो त भन्दा साथीहरू 5/72 आयो। ठिक छ, यो कुरा क्लियर छ? यतिसम्म बुझेका छौँ, आशा छ साथीहरूले यतिसम्म बुझ्दै हुनुहुन्छ हो। अब ध्यान दिनुहोस् है साथीहरू, यदि भइसकेपछि अब हजुरले के बुझ्नु पर्यो भने यो पहिलो दिन एले काम गर्छ, दोस्रो दिन कसले काम गर्छ? बीले काम गर्छ। पहिलो दिन एले, दोस्रो दिन बीले। यो 2 डेजको, 2 डेज भनेको 2 दिनको एउटा कम्प्लिट साइकल भयो साथीहरू। 2 डेजको कम्प्लिट साइकल भयो, पहिलो दिन एले, दोस्रो दिन बीले। ठिक छ। अब अर्को साथीहरू, यो तेस्रो दिन फेरि कसले गर्छ? एले गर्छ। अनि अर्को बीले कति दिन गर्छ? चौथौँ दिन काम गर्छ। फेरि अर्को 2 डेजको कम्प्लिट साइकल भयो साथीहरू। यसै गरी तपाईँको पाँचौँ दिन एले गर्छ, फेरि पाँचौँ दिन एले गर्छ, छैटौँ दिन कसले गर्छ? बीले गर्छ। यो 2 डेजको अर्को साइकल भयो। अब काम गर्दा ध्यान दिने, तपाईँको यो 2 दिनको एउटा कम्प्लिट साइकलमा, 2 डेजको कम्प्लिट साइकलमा ए र बीले कति काम गर्न सक्छन्? 5/72 काम गर्न सक्छन् साथीहरू। हेर्नुहोस् त, A and B can do 5/72 work in 2 days cycle साथीहरू, in complete cycle of 2 days। ध्यान दिनुहोस् साथीहरू, मैले के भने A and B can do 5/72 work in 2 days, अर्थात् इन के भन्नु साथीहरू, in the complete cycle of 2 days कत 5/72 काम गर्छन्। त्यसो भए एक साइकल भनेको 2 दिनको, अर्को साइकल भनेको अर्को 2 दिनको, अर्को साइकल भनेको फेरि अर्को 2 दिनको, गर्दै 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 जाँदा कतिवटा साइकल कम्प्लिट साइकलमा यो काम हुन्छ भन्नका लागि एउटा आइडिया लाउनु पर्छ मेरो मित्र। यसै गरी जोड्दै जोड्दै जानु त भएन नि त। अब के सम्झिने भन्दा जस्तो कि 2 दिनमा 5/72 काम भयो, अर्को 2 दिनमा 5/72 काम होला, अर्को 2 डेजको कम्प्लिट साइकलमा 5/72 काम होला, अर्को कम्प्लिट तपाईँको 2 डेजको साइकलमा 5/72 हुँदा एवं प्रकारले गर्दै जाँदा यसरी जोड्दै जानुपर्ने हुन्छ। यो 2 दिनको कम्प्लिट साइकल, यो 2 डेजको कम्प्लिट साइकलमा गरेको कार्य, यो पनि 2 डेजको कम्प्लिट साइकलमा गरेको कार्य, यो पनि 2 डेजको कम्प्लिट साइकलमा गरेको कार्य हो साथीहरू। अब दुई दुई दिनका प्रत्येक साइकलहरू, यो प्रत्येक 2 डेजको साइकल, 2 डेजको साइकल भनेको 2 दिन पुरा हुँदासम्म गरेको कार्य भनेको 2 दिनमा पुरा कार्य कति त 5/72, अर्को 2 दिनमा 5/72 गर्दा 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 जोड्दै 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 जाँदा जबसम्म यो पुरै काम एक भेल्यु आउँदैन तबसम्म जोड्दै जानुपर्ने हुन्छ। अब हजुरहरू के विचार गर्नुहोस् भने यसरी जोड्दै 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 जानुभन्दा यो जोडको छोटो रूप गुणन हो कि होइन? पक्कै पनि गुणन हो। त्यसो भए गुणन गर्ने कतिले गुणन गर्ने भन्नुहुन्छ भने यहाँ साथीहरू यो 2 इन्टु कतिले गुणा गर्ने थाहा छैन भने एउटा कुरो ध्यान दिनु होला, योलाई 1 यो 5/72 छ, यसरी गुणा गर्ने कि साथीहरू यदि यस्तो नम्बरले गुणन गर्ने, यो हरलाई हर बराबर अंश बनाउन खोज्ने है, जति हर छ त्यति नै अंश बनाउन खोज्ने। यदि एक्ज्याक्टली बनाउन सकिने चान्स छैन भने यो हरमा भएको सङ्ख्या जति छ त्यसको नजिकको सङ्ख्या बनाउने। त्यसो भए मेरो मित्र 5लाई कतिले गुणन गर्दा 72 हुन्छ? एक्ज्याक्टली छैन भने यो 5लाई कतिले गुणन गर्दा यो 72को नजिकको सङ्ख्या बन्छ? त्यसो भए साथीहरू यो 5लाई 14ले गुणा गर्दा 14 पन्जे 70 हुन्छ, 70 भनेको 72को नजिक हुन्छ। यसको मतलब के हो त साथीहरू भने अब 2 दिनको एउटा कम्प्लिट साइकलमा 5/72 काम हुन्छ, 5/72 कार्य गर्न सकिन्छ भने अब हजुरहरूले के बुझ्नुहोस् कि यहाँ 14ले गुणा गर्दा बराबर 28 दिन भयो। 28 दिन भनेको कति त भन्दा साथीहरू 28 दिन भनेको नि 28 दिन भनेको 14वटा दुई दुई दिनका कम्प्लिट साइकलमा यानि कि 28 दिनमा गर्न सकिने काम कति रहेछ भन्दा 5/72 छ भने इन्टु 14 गर्ने, यता 14 गर्दा यता पनि 14 गर्ने। ध्यान दिनुहोस् है, यो मेन कुरा बुझ्नुपर्ने यो, किनभने 2 दिनको कम्प्लिट साइकलमा 5/72 कार्य गरिन्छ। त्यसो भए यो 2 डेजका कतिवटा साइकल, दुई दुई दिनका 14वटा कम्प्लिट साइकल यानि कि 28 दिनको अन्तिममा कति कार्य हुन्छ त 5/72 इन्टु 14 हुन्छ। त्यसो भए साथीहरू यो क्यान्सल गर्न सक्नुहुन्छ हजुरहरूले। क्यान्सल गर्ने तरिका दुईले यो 36 भयो मेरो मित्र, दुईले 7 भयो, बराबर कति भयो त? 7 पन्जे 35 भागा 36 भयो। यो कति दिनमा काम भयो त यति? यो काम कति दिनमा भयो भने 28 दिनको अन्तिममा वा 28 कम्प्लिट 28 दिनमा 35/36 काम गर्न सकिँदो रहेछ। अब मैले भनेको किन गुणन गरेँ भन्ने लाग्ला। यो साथीहरू 5/72 भनेको 2 दिनमा गरेको कार्य, फेरि 5/72 भनेको अर्को 2 दिनमा गरेको कार्य, यसै गरी गर्दै जाँदा कति पटक लेख्नु पर्ला? 14 पटक जोड्नु पर्ला। यसरी 14 पटक 5/72 जोड्दै जानु भन्नुको मतलब यसको छोटो रूप त गुणन हो, त्यो भएर गुणन गरेको साथीहरू है। यति भइसकेपछि अब बाँकी काम कति त? बाँकी काम भनेको साथीहरू ध्यान दिनुहोस् त, बाँकी काम कति त मेरो मित्र? बाँकी काम भनेको पुरै एक कामबाट 14वटा टु टु डेजका कम्प्लिट साइकलमा गरेको कार्य अर्थात् 28 दिनमा गरिसकेको कार्य 35/36लाई घटाइदिनु भयो भने बाँकी 36 वान जा 36 माइनस 35 भनेको 1/36 काम बाँकी रहन्छ। अब यो काम कहिले गरिन्छ त भन्दा 28 दिन त यहाँ सिद्धिसक्यो। यो काम गर्ने भनेको 29औं दिनमा साथीहरू, कति दिनमा? यो काम 29औं दिनमा गरिन्छ। कति त? 1/36 है। त्यसो भए अब के त भन्दा 29औं दिन साथीहरू है, 29th days, 29औं दिनमा है, दिनमा कता 1/36 काम गरिन्छ। तर कसले गर्छ त 29औं दिनमा साथीहरू ध्यान दिनुहोस् त, 29औं दिनमा काम गर्ने पालो कसको भन्न सक्नुहुन्छ? 29औं दिनमा काम गर्ने पालो कसको? यहाँ ध्यान दिनुहोस् त एकैछिन। यो पहिलो दिन एले गर्छ, दोस्रो दिन बीले गर्छ, तेस्रो दिन फेरि एले गर्छ, अनि चौथो दिन फेरि बीले गर्छ। साथीहरू यो कामको ढाँचा वा वर्किङ प्याटर्न हो। यसबाट के कुरा प्रष्ट हुन्छ भने प्रत्येक बिजोर दिनमा एले काम गर्छ है, A works in every odd day साथीहरू, र प्रत्येक जोर दिनमा बीले काम गर्छ। हो कि होइन भन्नुहोस् त? हेर्नुहोस् यहाँ ध्यान दिनुहोस् त, प्रत्येक बिजोर बिजोर दिन, पहिलो दिन, तेस्रो दिन, पाँचौँ दिन, सातौँ दिन, नौौँ दिन, एघारौँ दिन एले काम गर्दै जाने हो। प्रत्येक जोर दिनमा भनेको दोस्रो दिन, चौथो दिन, छैटौँ दिन, आठौँ दिन, दसौँ दिन भनेको प्रत्येक जोर दिनमा बीले काम गर्छ। अब मेरो मित्र हजुरहरू के भन्नुहोस् कि 28 दिन काम भइसकेपछि अबको बाँकी रहेको 1/36 काम गर्नका लागि यो काम त 29औं दिनमा गर्छ। तर 29औं दिन भनेको बिजोर दिन हो। यो बिजोर दिनमा काम गर्ने पालो कसको त भन्दा काम गर्ने पालो एक हो। त्यसो भए साथीहरू बाँकी काम कति छ? 1/36। यो बाँकी काम एले गर्नुपर्नेछ। कसले? एले गर्नुपर्छ, किनभने 29औं दिन भनेको बिजोर दिन हो। प्रत्येक बिजोर दिनमा काम गर्ने पालो वा काम गर्ने टर्न्स भनेको एको हो। अब ए भन्ने व्यक्तिले बाँकी रहेको 1/36 काम गर्न कति दिन लाग्छ? 1/36 काम गर्न एलाई कति दिन लाग्छ? एक दिन लाग्छ। हेर्नुहोस् है, ए भन्ने व्यक्तिलाई 1/36 काम गर्न कति दिन लाग्छ? एक दिन लाग्छ भने त्यही काम गर्न बाँकी पनि 1/36 काम बाँकी छ। यो काम गर्न एलाई कति दिन लाग्छ त भन्दा है, एलाई कति दिन लाग्छ? एक दिन लाग्छ। ठिक छ। अब त्यसो भए के लेखौँला त भन्दा साथीहरू ध्यान दिनुहोस् है, अलिकता बुझौँ न यतापट्टि, अलिकता के बुझौँ त भने स्पेस पुगेन, कुनै ठाउँ मेटाउनु पर्यो क्या हो। ल साथीहरू यतापट्टि लेखेँ ल। अब के लेख्नुपर्छ भन्दा 29 1/36 काम हो। देयरफोर साथीहरू एले 1/36 काम कति दिनमा गर्छ? एक दिनमा गर्न सक्छ। त्यसो भए देयरफोर जम्मा कति दिन लाग्यो साथीहरू है? अब जम्मा काम समाप्त हुन लाग्ने दिन कति त भन्दा यो भनेको पहिला 28 दिन, त्यसपछिको अन्तिमको एक दिन साथीहरू बढाएको त 29 दिन भयो। केही भन्नु छ? बुझ्नुभयो कि भएन साथीहरू? अलिकता थोरै क्वेसनको फर्मेट फरक तरिकाको भएकाले गर्दा मैले अलिक बेसी समय लगाएँ, यसका लागि माफ गर्नुहोला। कसै साथीले अघि नै बुझिसक्नु भएको थियो होला, कसै साथीलाई बुझ्नु अझै पनि कठिन भएको हुनसक्छ, त्यो कारणले गर्दा मैले सबैलाई मिलाएर लानुपर्छ है त। ओके साथीहरू, कुरो बुझ्नुभयो त? 29 दिन लाग्यो त? लाग्यो? कुरो बुझियो या बुझिएन? कुरो बुझिरहेको छ। यसपछिको स्टेप माथि यता टपमा लेखेको छु ल। अब साथीहरू यो कुरा साँच्ची नै बुझेको हो भने यस भनेर कमेन्ट गर्नुहोस्, त्यसपछि मात्र अर्को क्वेसनमा जान्छौँ, होइन भने काम छैन, अर्को क्वेसनमा गएर कामै छैन। ओके बुझियो सर भन्नुभएको छ, अरू साथीहरू कमेन्ट गर्दै जानुहोस्। ओके हो, गुड। बुझ्न सक्नुपर्ने कुरा यहाँनिरको प्याटर्न बुझ्यो पुग्छ, समस्या छैन है। ल साथीहरू, अब सबै कुरा सधैँ सजिलो कहाँ हुन्छ भने सधैँ खाने खाने खानेकुराहरूमा मिठो मिठो हुन्छ हुँदैन नि, कुनै त नमिठो पनि होला। सधैँ बुझ्ने टाइपको क्वेसन पनि हुँदैन, अलिकता लजिक अलिकता अप्ठ्यारो टाइपको पनि हुनसक्छ, चाहे हामीले बुझ्ने कोसिस गर्नु पर्यो है। हो, लाइफ भनेको लाइफमा अप्स एन्ड डाउन भन्ने कुरा भइरहेको छ, बुझ्ने कोसिस गर्नु पर्यो, ठिक छ। ओके साथीहरू, यसो रेकर्ड भिडियो हेर्नु होला, के भनेको त सरले भन्ने कुरा कहाँनिर तपाईँले बुझ्नु भएन, पहिला नबुझेको कुरा पत्ता लगाउने, त्यसपछि त्यहाँनिर मैले कुन तरिकाले भन्दैछु भनेर ठ्याक्कै सम्झने कोसिस गर्नुहोस्। एकपटक मात्र तपाईँको दिमागलाई कन्सन्ट्रेट गरेर चाहिँ माइन्डलाई कन्सन्ट्रेट गरेर बुझ्न सक्नुभयो भने मेरो भित्र त्यसपछि प्रब्लम हुँदैन के। डिजिटल बोर्ड नभएर हो आज त्यही त साथीहरू है, मलाई पनि डिजिटल बोर्डको आवश्यक जस्तो लागेको थियो आज, अलिकता डिजिटल बोर्ड नभएर प्रब्लम छ, ठिक छ। क्वेसन नम्बर 29 पहिला 19 नम्बरको भन्दा पहिला 29 गर्नेछौँ, त्यसपछि 19 नम्बर गरौँला है, ताकि तपाईँलाई बुझ्न सजिलो होस् भनेर भनेको। पहिला 29 त्यसपछि 19 अनि मात्र बुझिन्छ। पिक्युआरले कुनै काम, पिक्यू र आरले कुनै काम, पिक्यू र आरले कुनै काम क्रमशः 30 दिनमा, 30 दिन, 40 र 60 दिनमा, 30 दिन, 40 दिन र 60 दिनमा गर्न सक्छन् साथीहरू है। सबै ठाउँ अप्ठ्यारो हुँदैन कि त्यो तपाईँको चाहिँ काम कसरी गर्छन् भन्ने कुरा मात्र बुझ्न सक्नुपर्छ, बाँकी बनिहाल्छ। सो काम गर्न पीलाई, हेर्नुहोस् है, सो काम गर्न पीलाई क्यू र आरले पालै पालो, पालै पालो क्रमशः वैकल्पिक दिनहरूमा सघाउँछन्, वैकल्पिक दिनहरूमा सघाउँछन्। पीलाई क्यूले प्रत्येक बिजोर दिनमा, प्रत्येक बिजोर दिनमा र आरले प्रत्येक जोड दिनमा, जोड दिनमा सघाउँछन्।
भने सो काम जम्मा कति दिनमा समाप्त भएछ? सो काम जम्मा कति दिनमा समाप्त हुन्छ वा भएछ? ल साथी, यति क्वेसन बुझिदिनु भयो भने अब इजी हुन्छ। हेर्नुहोस् है, पिक्युआरले कुनै काम क्रमशः 30 दिन, 40 दिन, 60 दिन, अब समस्या छैन। 30, 40, 60 दिनमा गर्छन् पिक्युआरले भनेको प्रत्येकको इफिसियन्सी वा एक दिनको कार्य निकालिहालौँ, यसमा समस्या छैन है। क्वेसनले के भन्छ, पिक्युआरले कुनै काम क्रमशः 30, 40 र 60 दिनमा गर्न सक्छन्। P, Q and R can do a work in 30 days, 40 days and 60 days respectively. So काम गर्न भन्छ टु do this work अथवा to do that work. P is assisted by Q and R in every alternate days है। अर्को त पीलाई क्यूले प्रत्येक बिजोर दिनमा भन्छ, आरले प्रत्येक जोर दिनमा सघाउँछ भन्छ। P is assisted by Q in every odd days and by R in every even days. In how many days was the total work completed साथीहरू है, पुरै काम कति दिनमा समाप्त हुन्छ वा सकिन्छ, यही कुरा सोधेको छ। त्यसो भए अब साथीहरू, अब म धेरै समय लाउँदैन। हेर्नुहोस् त, यहाँ भन्नुहोस् पिक्युआरको कुरा छ। पीले पहिला है, पीले 30 दिनमा भनेको छ। पीले 30 दिनमा कुनै काम भनेको एक काम गर्न सक्छ। पीले एक दिनमा 1/30 काम गर्न सक्छ। क्यूको कुरा गरौँ, क्यूले 40 दिनमा एक काम गर्न सक्छ। अब प्रत्येकजनाको इफिसियन्सी निकाल्ने कुरा त हामीलाई थाहा छ त होइन। एक दिनमा 1/40 काम गर्न सक्छ। यहाँसम्म केही समस्या छैन। अर्को कुरा गरौँ, आरले कति दिन? 60 दिनमा एक काम गर्न सक्छ। आरले एक दिनमा 1/60 काम। ल साथीहरू, यतिसम्म कसैलाई प्रब्लम छ? एनी डाउट केही छ? ल भन्नुहोस् त, यस भनिदिनुहोस् न। तपाईँ पनि एक्टिभ हुनुहुन्छ भन्ने हुन्छ, मलाई पनि सबै कुरा भन्ने मन लाग्छ, होइन भने मलाई पनि त अल्छी लाग्छ नि साथी। ठिक छ नि? यतिसम्म केही समस्या छैन, विवादै छैन हो, यो कुरा त सबलाई थाहा छ। अबको कुरा बुझौँ बरु, अब कुरा अलिकति ध्यान दिनुहोस् ल, माइन्डलाई कन्सन्ट्रेट गर्नुहोस्, म बुझ्छु जस्तो नि भन्ने फिल गर्नुहोस् पहिला, त्यसपछि अनिवार्य बुझिन्छ। सो काम गर्न पीलाई क्यू र आरले पालै पालो दिनमा सहयोग गर्छन् भनेको सँगै आएर सहयोग गर्दैनन्। पीलाई क्यू र आर सँगै आएर कदापि सहयोग गर्दैनन्। आज पी सहयोग गर्न जान्छ, के अरे पीलाई आज क्यू सहयोग गर्न जान्छ भने त्यस पछिल्लो दिन आर सहयोग गर्न जान्छ। क्वेसनले यही भनेको छ है, पालै पालो मात्र सहयोग गर्छन्। तर ध्यान दिनुपर्छ, पी भन्ने व्यक्ति त सधैँका लागि हुन्छ। पी त सधैँ छ, पीले त काम साथीहरू सधैँ गर्छ, तर पी भन्ने व्यक्तिलाई क्यूले सहयोग गर्छ बिजोर दिनमा, आरले सहयोग गर्छ जोर दिनमा। ल हेर्नुहोस्, त्यसो भए यो पी भन्ने व्यक्ति सुरुको दिन, ठिक छ, यो सुरुको दिनमा पी भन्ने व्यक्तिलाई कसले सहयोग गर्छ? सुरुको दिन भनेको बिजोर दिन हो, पहिलो दिन भनेको बिजोर दिन हो। बिजोर दिनमा P is assisted by Q in every days. पीलाई क्यूले प्रत्येक बिजोर दिनमा भनेको पहिलो दिनमा भनेको बिजोर दिन हो, त्यसो भए यहाँ क्यू काम गर्छ, पी र क्यू काम गर्छन् पहिलो दिन। अब साथीहरू, अब दोस्रो दिन आयो। दोस्रो दिन भनेको कुन दिन हो त? दोस्रो दिन भनेको त जोर दिन हो, इभन डेज हो। के हो त? इभन डेज साथीहरू। यो यहाँ के भन्छ? पीलाई क्यूले प्रत्येक बिजोर दिन भनेको P is assisted by Q in Every odd days, बिजोड दिनमा, and P is assisted by R in every even days भनेको जोड दिनमा, दोस्रो दिन भनेको जोड दिन हो। त्यसपछि साथीहरू पीलाई कसले सहयोग गर्छ? आरले सहयोग गर्छ, हो कि भन्नुहोस् त। तर पी सधैँ भइरहेको छ। पीलाई क्यूले पहिलो दिन भनेको बिजोड दिनमा सहयोग गर्छ भनेको छ, पीलाई आरले जोड दिनमा सहयोग गर्छ भनेको छ। त्यसो भए मेरो मित्र हजुरले के बुझ्नु पर्यो भन्दा यो पी र आरको एक एक दिनको काम जोड्नु भयो भने जस्तै पीको एक दिनको काम भनेको 1/30 भयो, क्यूको एक दिनको काम जोड्नु भनेको 1/40 भयो। यो भनेको जम्मा एक दिनको कार्य भयो। ध्यान दिनु होला, यो एक दिनको काम हो, किनकि पी र क्यू पहिलो दिन काम गर्छन्, एक दिनको काम हो। त्यसपछि अर्को साथीहरू 1/30 भनेको पीको एक दिनको र त्यसै दिनको आरको एक दिनको काम 1/60 भयो भने यो दोस्रो दिनको काम हो। यो पहिलो दिन, यो दोस्रो दिन, यो पहिलो दिन पी र क्यू, यो दोस्रो दिन पी र आर। त्यसो भए अब के त दुई दिनको काम, दुई दिनको काम लेख्नेछौँ। दुई दिनको काम भनेको के होला त भन्दा साथीहरू यो पनि जोड्छौँ, यो पनि जोड्छौँ, राइट? यो दुईटै कुरा जोड्नेछौँ। भनेको यो कति भयो त 1/30 plus 1/40 plus 1/30 plus 1/60 होला नहोला साथी? अब बुझिराख्नु भएको छ? यो कुरासम्म बुझिराख्नु भएको छ? बुझेको छ भने यस भन्नुहोस् न, त्यही कुरा मैले यहाँ लेख्नेछु। यो पहिला रफली भने म फेयरमा लेख्नेछु, बुझ्नु भएको छ नि? हो, पहिलो दिन पी र क्यू काम गर्छन्, यो बिजोड दिन। दोस्रो दिन पी र आर काम गर्छन्, जोड दिन। त्यसै पहिलो दिनको काम यो, दोस्रो दिनको काम यो। साथीहरू टोटल जोड्दा कति दिनको काम? दुई दिन, जम्मा दिन दुई दिन खर्च भए। त्यसो भए मेरो मित्र अब त्यही कुरा लेख्छौँ। अब प्रश्न अनुसार बनाउँला, के बनाउँला? अब प्रश्न अनुसार बनाउँ साथीहरू। प्रश्न अनुसार भनेको प्रश्नको भनाइअनुसार कामको ढाँचा भन्ने है, वर्किङ प्याटर्न भनेको साथीहरू हेर्नुहोस् त, यो कामको ढाँचा भन्ने लेख्ने, इङ्ग्लिसमा लेख्ने साथीहरूले मैले अघि नै भने वर्किङ प्याटर्न भन्नुहोस्। कामको ढाँचा के हो त भन्दा हेर्नुहोस् है साथीहरू, भनेको प्रत्येक साथीहरू लेख्दाखेरि प्रत्येक भन्नु होला, प्रत्येक बिजोर दिनमा को गर्छन्? पी र क्यू, पी र दिनमा पी र क्यू र देखिएन, प्रत्येक जोड दिनमा पी र आर काम गर्छन्। यति साथीहरू है। लेख्नुपर्ने कुरा के त? कामको ढाँचा भनेको कामको ढाँचा वर्किङ प्याटर्न इक्वल टु के लेख्ने भने P and Q work in every odd days and P and R work in every even days। साथीहरू यति कुरा लेख्ने। अब यो लेखेपछि यता के लेखौँला भन्दा अब ध्यान दिनु होला, there four भन्नुपर्छ। There four दुई दिनको काम, दुई दिनको काम कति होला त भन्दा पहिलो दिनको पी र क्यूको काम, पी र क्यू भनेको पीको एक दिनको काम 1/30 र 1/40 भनेको यो पीको यो क्यूको एक दिनको काम है। अर्को दोस्रो दिनको काम कसको त 1/30 प्लस 1/60 भनेको पी र आरको काम। यो पी प्लस क्यूको काम पहिलो दिनको, यो पी प्लस आरको काम दोस्रो दिनको है। अब हजुरले P plus Q P plus R लेख्नु आवश्यक छैन, तपाईँलाई बुझाउनलाई मात्र लेखेको मैले, यति कुराहरू भयो। अब साथीहरू 1/30 1/30 भनेको जोड्दा नि हुन्छ, सँगै होइन भने एलसिएम नि सबैले निशेष भाग जाने सङ्ख्या भनेको कति हो त? 120 हो। यो 30ले कति पटक? 4 पटक। 40ले कति पटक? 3 पटक। 30ले कति पटक? 4 पटक। 60ले कति पटक? 2 पटक है। यसको भ्यालु कति आयो त भन्दा 4 दुनी 8 9 10 13, 13/120 आयो। यहाँसम्म अघि पनि गरेका थियौँ, यतिसम्म अघिल्लो क्वेसनमा पनि यस्तै हो साथीहरू। अनि मैले के कुरा गरेको थिएँ भने यो हरमा भएको 120 बराबर अंश बनाउन सकिन्छ भने एक्ज्याक्टली त्यही बनाउनुहोस्, सकिएन भने 120को नजिकको सङ्ख्या बनाउने भनेको छौँ। 120को नजिकको सङ्ख्या हुनका लागि 13लाई कतिले गुणन गर्दा, हेर्नुहोस् साथीहरू है, 13 भनेको 13लाई कतिले गुणन गर्दा 120 को नजिकको सङ्ख्या बन्छ। ल साथीहरू छुट्याउनुहोस्, 9ले पक्कै पनि। अब 2 इन्टु 9 बराबर जम्मा 18 दिन भयो। बुझ्नुपर्ने कुरा के भयो भने साथीहरू, तपाईँको यस्तै दुई दुई दिनका कम्प्लिट साइकल कतिवटा लाग्छन्? 9वटा लाग्छन्। पहिला यो कुरो बुझ्नुहोस्। भनेको दुई दिनको 2 डेजको काम भनेको 13 बाई 120, 13 बाई 120 भनेको दुई दिनको काम, अर्को दुई दिनको काम फेरि 13 बाई 120 गर्दै गर्दै जोड्दै जानुभन्दा जोडको छोटो रूप गुणन हुने भएकाले तपाईँको कति त 2 इन्टु 9, 9 दिन 18 दिन, 18 दिन भनेको दुई दुई दिनका कम्प्लिट 9वटा साइकलमा अथवा 18 दिनमा कति काम भ्याउँदो रहेछ भन्दा साथीहरू हेर्नुहोस् त, यदि 18 दिनको काम भनेको नि कति त भन्नुहुन्छ भने 13 बाई 120 छ त, यता 9ले गुणा गर्दा यता पनि 9ले गुणा गर्ने। क्लियर छ? ओके साथीहरू, यो भइसकेपछि अब क्यान्सल गर्ने 3 3 जा अनि 3 4 जा 0 साथीहरू, कति त 39 बाई 40 आयो। आयो त 39 बाई 40, 13 त्यहाँ 39 बाई 40। यो 18 दिनमा गरिसकेको काम हो। अर्थात् तपाईँको पी र क्यूले बिजोर दिनमा र प्रत्येक जोर दिनमा पी र आरले काम गर्दै जानुभयो भने गयो भने तिनीहरू 18 दिन पुग्छ। 18 दिनको अन्तिममा 39 बाई 40 काम गर्न सक्दा रहेछन्। अब साथीहरू बाँकी काम कति त? अब बाँकी काम लेख्ने यतापट्टि यो बाँकी काम बनाउला रिमेनिङ वर्क साथीहरू, बाँकी काम भनेको पुरै एक कामबाट हेर्नुहोस् है, पुरै एक कामबाट कति त? पुरै एक कामबाट 39 बाई 40 काम घटाइदिनु भयो भने 1 बाई 40 काम बाँकी रहन्छ। यो बाँकी काम कहिले काम गरिन्छ ध्यान दिनुहोस् त। यो 18 दिन त कम्प्लिट भइसके, अब काम गर्ने पालो भनेको 19औं दिनमा काम हुन्छ। कतिौँ दिनमा? 19औं दिनमा। 19औं दिन भनेको कुन दिन हो? बिजोर दिन हो। बिजोर दिनमा काम गर्ने पालो कसको छ? बिजोर दिनमा काम गर्ने पालो पी र क्यूको हो। त्यो साथीहरू बिजोर दिनमा काम गर्ने पालो कसको रहेछ? पी र क्यूको। ध्यान दिनुहोस् है, पी र क्यू भन्ने व्यक्तिले बिजोर दिनमा काम गर्छन्। त्यसो भए मेरो मित्र 18 दिनपछि आउने दिन 19औं दिन, 19औं दिनमा काम गर्ने पालो कसको त? भन्दा पी र क्यूको। त्यसो भए के बुझौँ भने पी र क्यू भन्ने व्यक्तिले 1 बाई 40 वो काम गर्न कति दिन लाउँछन्, यो कुरा थाहा पाउनु पर्यो है। अब यो कुरा त तपाईँको अस्तिकै क्लासमा पनि भनेका छौँ। पी र क्यूले पहिला पुरै काम कति दिनमा गर्छन् थाहा पाउने, एक काम गर्न कति दिन लान्छ त्यो छुट्याउने, त्यसपछि साथीहरू पी र क्यूले 1/40 काम कति दिनमा गर्छन् निकाल्नु भयो भने आन्सर आउँछ है। ल हेर्नुहोस्, अब यति भइसक्यो भने पी र क्यू भन्ने व्यक्तिले एक दिनमा के अरे 1/40 काम गर्न कति दिन लाग्छ भन्नुभन्दा पहिला के थाहा पाउनुपर्छ भन्दाखेरि साथीहरू हेर्नुहोस् है, यहाँ के थाहा पाउनु पर्यो फेरि पी र क्यू लेखौँला। किन पी र क्यू? किनभने 18 दिन पुरा भइसके, यो बाँकी 1/40 काम भनेको 19औं दिनमा गरिन्छ, 19 दिन भनेको बिजोर दिन हो, प्रत्येक बिजोर दिनमा काम गर्ने पालो पी र क्यूको हो यहाँ भनेको छ। त्यसो भए साथीहरू फेरि पी र क्यूले ध्यान दिनुहोस् है, पी र क्यूले एक दिनमा गर्ने काम कति त? पी र क्यूले एक दिनमा गर्ने काम हेर्नुहोस् है, 1 दिनमा एक दिनमा गर्ने काम कति त भन्दा साथीहरू एक दिनमा गर्ने काम पहिला थाहा पाउनु पर्यो है। एक दिनमा गर्ने काम भनेको पी र क्यूको, पीको एक दिनमा गर्ने काम 1/30, क्यूको एक दिनमा गर्ने काम 1/40, दुवैको एलसिएम 120 हुन्छ। यो 30ले 4 पटक, 40ले 3 पटक, यो भनेको 7/120 काम भनेको साथीहरू कति दिनमा गरिन्छ? कति दिनमा? एक दिनमा गरिन्छ। 7 बाई कति त? 7/120 काम एक दिनमा गरिन्छ। अलिकति क्यामेरा मिलाउँछु ल। ल साथीहरू कति त? 7/120 काम कति दिनमा गर्छन्? एक दिनमा गर्छन् भने पुरै काम गर्न कति दिन लाग्लान्? ल भन्नुहोस् साथीहरू, पुरै काम गर्न कति दिन लाग्लान् भने देयरफोर पी र क्यूले कति दिनमा पुरै भनेको एक काम कति दिनमा गर्छन्? एक दिनमा गर्ने कामलाई हरको अंश अंशको हर बनाउँदा पुरै काम गर्न लाग्ने दिन आउँछ भनेको छु। त्यसपछि साथी कति भयो त? 120 डिभाइडेड बाई 7 दिनमा के गर्छन्? गर्न सक्छन्। हो कि भन्नुहोस् त? यति भयो। अब पी र क्यू दुवैजना मिलेर एक दिनमा सरी पुरै एक काम गर्न 120 बाई 7 दिन लाग्छ भने उनीहरूले गर्न बाँकी काम कति छ? 1/40 छ। 1/40 काम गर्न कति दिन लाउँछन् पहिला थाहा हुनु पर्यो। यो कुरा बुझौँ साथीहरू। वान बाई कति? 1/40 काम गर्न कति दिन लाउँछन् भन्ने कुरा पहिला थाहा हुनु पर्यो। ल हेर्नुहोस्, अब यति भइसकेपछि यतापट्टि मेटाएँ साथीहरू, अलिकता बोर्ड सानो भएर प्रब्लम भएको छ। अब के भयो भन्दा पी र क्यूले एक काम कति दिनमा त? पुरै एक काम चाहिँ 120 बाई 7 दिनमा गर्छन् भने साथीहरू पी र क्यूले कति काम? 1/40 काम। कति? 1/40 जो काम छ बाँकी काम बाँकीको कति दिनमा गर्छन् त भन्दा 120 भागा 7 जस्ताको तस्तै इन्टु 1/40 गर्नुहोस्। अब यो गर्दा साथीहरू कति आयो त भन्दा यो गर्दा अलिकता क्यामेराको सेटिङ यस्तै भयो है, देखिने पारेर लेख्छु साथीहरू। पी र क्यूले 1/40 काम कति दिनमा गर्छन्? 120 भागा 7 जस्ताको तस्तै इन्टु 1/40 गर्नुहोस्। यति दिनमा साथीहरू दिनमा गर्न सक्छन्। यति भइसकेपछि 40ले 3 पटकको छ, त्यसो भए साथीहरू 3/7 दिन भयो। अब त्यसो भए कुरो के बुझौँ भन्दा हेर्नुहोस्, ध्यान दिनुहोस् साथीहरू, कुरो के बुझौँ भन्दा तपाईँको 39/40 काम त 18 दिनमा पुरा भयो, बाँकी रह्यो काम 1/40 काम गर्ने पालो 19औँ दिनमा गरिन्छ। यो 19औँ दिनमा बिजोर दिनमा काम गर्ने पालो पी र क्यूको हो। पी र क्यूले पहिला एक पुरै काम गर्न कति दिन लाग्छ भने थाहा पाउन जरुरी हुन्छ। त्यसका लागि पहिला एक दिनमा गर्ने कार्य निकाल्ने, एक दिनमा गर्ने कार्यलाई ठिक हरलाई अंश अंशलाई हर बनाएर उल्ट्याउँदा पी र क्यूलाई पुरै काम भनेको एक काम गर्न कति दिन लाग्छ यो कुरा थाहा हुन्छ। पुरै काम गर्न यति यति 120 बाई 7 दिन लाग्छ भने पी र क्यूलाई बाँकी रहेको 1/40 काम, बाँकी रहेको 1/40 काम गर्न कति दिन लाग्छ भन्दा साथीहरू 3/7 दिन लाग्यो। त्यसको मिनिङ 3/7 को मिनिङ हो पुरै एक दिन होइन है। लागेपछि अब टोटल काम कति दिनमा सकियो त भन्दा ध्यान दिनुहोस् है। अब साथीहरू देयरफोर है जम्मा दिन कति भयो त भन्नुहुन्छ भने सुरुमा 18 दिन भयो साथीहरू, 18 दिन पुरै लागिसकेका छन्। त्यसपछि बाँकी रहेको 1/40 काम गर्न 3/7 दिन भनेको कति त 18 होल 3/7 दिन आयो। यति हो साथीहरू। अब अन्तिममा के लेख्ने, अत उक्त काम वा सो काम भन्नुहोस्। उक्त काम कति दिनमा साथीहरू? 18 whole 3/7, 18 whole 3/7 दिनमा के हुन्छ? समाप्त हुन्छ साथीहरू। सिद्ध, यति लेख्दा आन्सर सिद्धियो। यो कुरा बुझ्नुपर्छ। यो बरु मैले एउटा कुरो चाहिँ भनिदिन्छु हजुरहरूलाई, यो 18 प्लस 3/7 भनेको 18 इन्टु 7ले गुणा 7ले 18लाई गुणा गरेर 3ले जोडे 3 जोडेर फेरि 7ले भाग गरेर तपाईँको यो मान निकाल्नु भन्नु र 18 भनेको पूर्ण सङ्ख्या छ, यसमा 3/7 जोड्दा 18 होल 3/7 हुन्छ। यो कुरो ख्याल गर्नु होला। एक दिनमा काम सकिन्छ साथीहरू, खासै गाह्रो छैन, प्याटर्न बुझ्नु होला। एउटा कुरो म हजुरलाई के भन्न चाहन्छु भने आज यति गर्छु, किनभने मलाई पनि अनकम्फर्टेबल फिल भइरहेको छ। किन त डिजिटल बोर्ड भएको भए तल माथि देखाइन्थ्यो, स्पेस ठुलो हुन्थ्यो, क्लियरसँग भन्न सकिन्थ्यो। यसमा आदि मेटाउँदै लेख्दै परेको कारणले गर्दा तपाईँलाई पनि बुझ्न असहज भएको हुनसक्छ। त्यो कारणले गर्दा क्वेसन छ, बाँकी छन् है, अल्टरनेटिभ्सका पनि बाँकी छन्। भोलि म तपाईँको चाहिँ स्मार्ट बोर्डमा गरिदिन्छु साथीहरू है। आज स्मार्ट बोर्ड एकदमै बिजी भएको कारणले गर्दा, ओरिएन्टेसन क्लास भएको कारणले गर्दा मैले आज त्यहाँ स्मार्ट बोर्डमा भएन साथीहरू। यो कुरा बुझ्नु होला। यो रेकर्ड भिडियो फेरि एकदमै मिलाएर है, स्टेप बाई स्टेप बुझ्ने कोसिस गर्नुहोस्, पक्कै पनि बुझिनेछ, त्यस्तो नबुझिने टाइपको क्वेसन चाहिँ होइन साथीहरू है। ओके, सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for today साथीहरू। ओके, अब यो कुरा चाहिँ भयो। Okay, hello everyone, good evening. सम्पूर्ण साथीहरूलाई गुड इभिनिङ छ। साथीहरू, हामी हिजो अल्टरनेट डेज जसलाई वैकल्पिक दिनहरूमा काम गर्दै जाँदा पुरै काम कति दिनमा सकिन्छ भन्ने बारेमा त्यस्ता टाइपका क्वेसनहरू सोल्युसन गऱ्यौँ। आज साथीहरू त्यस्तै एउटा क्वेसन छ। यो क्वेसन तपाईँको पिडिएफ नोटमा 29 नम्बरमा छ, सरी 19 नम्बरमा। कति नम्बरमा? 19 नम्बरमा छ साथीहरू। छ कि छैन? पक्कै पनि छ। यो 19 नम्बरको क्वेसन, यो पनि अलि महत्त्वपूर्ण क्वेसन छ, ध्यान दिनु होला साथीहरू। आज हाम्रो यो टपिक सिद्धिन्छ सायद है। अब यो टपिकमा के छ भन्दा एउटा ज्याला सम्बन्धीको प्याटर्न एउटा क्वेसन राखेको छु, एउटा खानेपानी ट्याङ्की सम्बन्धी क्वेसन र यो साथीहरू अल्टरनेट डेज सम्बन्धी क्वेसन छ। लगभग लगभग हामीले मोटामोटी रूपमा पुरै प्याटर्न चाहिँ कम्प्लिट गरिसकेको छौँ। मेरो विचारमा अझै पनि तपाईँहरूलाई कन्फ्युजन छ, केही छ भने साथीहरूले सोध्न सक्नुहुन्छ, मैले त्यसको रिप्लाई दिनेछु साथीहरू। ओके, ल साथीहरू, क्वेसन के छ? पी, क्यू र आरले कुनै काम क्रमशः 30, 40 र 60 दिनमा गर्न सक्छन्। हेर्नु साथीहरू है, के छ भने P, Q and R can do a work in 30 days भन्छ। यो 29 नम्बर नभइकन कति नम्बर त? 19 नम्बर हो। हिजो कति गऱ्यौँ? 18 नम्बरको गऱ्यौँ, 29 नम्बरको गऱ्यौँ भने आज यो कति हो त भन्दा साथीहरू 19 नम्बरको क्वेसन हो। यो क्वेसन बुझ्नु होला। यो क्वेसन बनाइसकेको हो। हो, त्यसो भए अलिक फरक पर्ने यो। ल साथीहरू, त्यो क्वेसन बनाइसकेको भए यो क्वेसन बनाइसकेको रहेछ। त्यसो भए मेरो के हो भन्दाखेरि साथीहरू यहाँ राख्दा अलिक फरक परेछ। 19 नम्बरको क्वेसन लेख्न बाँकी छ। मैले 19 नम्बरको क्वेसन पहिला मैले लेख्छु, त्यसपछि गर्छु है त। 19 नम्बरको क्वेसन बाँकी रहेछ। 19 नम्बर क्वेसन हेर्नुहोस् है साथीहरू, तपाईँको नोटमा भएको 19 नम्बर यो क्वेसन। 19 नम्बर एक्स र वाइले कुनै काम देखिन सक्छ। एक्स र वाइले कुनै काम साथीहरू, एक्स र वाइले कुनै काम क्रमशः, कुनै काम क्रमशः 48 दिनमा र 60 दिनमा, 48 दिनमा र 60 दिनमा, 48 दिनमा र 60 दिनमा गर्न सक्छन्। सो काम प्रत्येक पहिलो दुई दिन, सो काम प्रत्येक पहिलो दुई दिन एक्स एक्लैले गर्छ, एक्स एक्लैले गर्छ र प्रत्येक तेस्रो दिनमा, प्रत्येक तेस्रो दिनमा एक्सलाई वाइले सघाउँछ भने सो काम कति दिनमा पुरा हुन्छ? ल साथीहरू, यो क्वेसन तपाईँसँग छँदैछ, तपाईँले त्यसमा हेर्दा नि भयो साथीहरू, ठिक छ। यही क्वेसन हो, क्वेसन नम्बर 19 मा छ। एक्स र वाइले कुनै काम क्रमशः 48 र 60 दिनमा गर्न सक्छन्। X and Y can do a work in 48 days and 60 days respectively साथीहरू है। सो काम प्रत्येक पहिलो 2 दिन एक्स एक्लैले गर्छ भन्छ साथीहरू। X alone does the work for 2 days साथीहरू, and X is assisted by Y in every third days. In how many days was the work completed साथीहरू? अथवा के भन्न सक्छौँ त भन्दा in how many days is the work completed भनेको। फेरि भनिदिन्छु साथीहरू, ध्यान दिनु होला। एक्स र वाइले कुनै काम क्रमशः 48 र 60 दिनमा गर्न सक्छन्। X and Y can do a work in 48 days and 60 days respectively. X does the work for 2 days. X alone does the work for 2 days and X is assisted by Y in every third days. In how many days is the work completed? पुरै काम कति दिनमा सकिन्छ? यो साथीहरू भयो। इङ्ग्लिसमा कोही साथीलाई प्रब्लम छ? छैन। पिडिएफ नोट भनिराख्नु भएको छ मेरो सरकार। टेलिग्राममा तपाईँलाई पिडिएफ नोट सेन्ड गरेको महिनौ दिन हुन थाल्यो। त्यहाँ राम्रोसँग हेर्नुहोला, पक्कै पनि छ। माथि माथि गएर हेर्नुहोस्, हेर्न अल्छी नगर्नुहोस् साथीहरू, त्यहाँ छ। ल साथी, अब ध्यान दिने, यसलाई कसरी सोल्युसन गरिन्छ भन्ने बारेमा बुझ्न जरुरी छ। हेर्नु साथी, सबैभन्दा पहिला यतापट्टि साथीहरू हेर्नुहोस्, यहाँ भन्नुहोस्, कमा दिनुहोस्। सबभन्दा पहिला इफिसियन्सी निकालौँ। एक्स र वाइले कुनै काम क्रमशः 48 60 दिनमा गर्छ भन्छ। त्यसो भए एक्सले 48 दिनमा साथीहरू, एक्सले 48 दिनमा कुनै काम भनेको एक काम हो, एक काम साथीहरू गर्छ वा गर्न सक्छ भन्नुहोस्। इङ्ग्लिसमा लेख्ने मित्रले in 48 days X can do one work भन्नुहोस् साथीहरू। एक्सले एक दिनमा कति काम गर्छ त भन्दा एक दिनमा 1/48 काम गर्छ, काम गर्न सक्छ। यो भयो साथी। त्यसै गरी वाइको कुरा गरौँ। वाइले 60 डेजमा अर्थात् 60 दिनमा एक काम साथी, एक काम गर्न सक्छ। साथी वाइले एक दिनमा 1/60 गर्न सक्छ। यतिसम्म केही समस्या छ साथीहरू? कमेन्ट सर एकचोटि अझै हालिदिनु त्यो। ओके साथीहरू, ल ठिक छ, फेरि मैले सेन्ड गर्न पठाइदिउँला है त, आत्तिनु पर्दैन। पिडिएफ नोट फेरि सेन्ड गर्न म हाम्रो प्राविधिक सरहरूलाई मैले भनिदिन्छु। ल साथीहरू एकछिन ध्यान दिनुहोस् त, यतिसम्म केही समस्या छ? छैन भनिहाल्नुहोस् है। यतिसम्म त सायद अहिलेसम्म जति पनि क्वेसनहरू पढ्यौँ यस्तै फर्मेटमा त लेखेकै छौँ त। अब समस्या यतिसम्म छैन। अब के कुरा बुझौँ भन्दा साथीहरू, अब मेन कुरा बुझ्नुपर्ने कुरा, सो काम प्रत्येक पहिलो दुई दिनसम्म एक्स एक्लै गर्छ। हेर्नु साथीहरू है, X alone does the work साथीहरू फर 2 डेज भन्छ साथीहरू, एभ्री 2 डेज, प्रत्येक 2 दिन एक्लै गर्छको मिनिङ के हो त भन्दा सबभन्दा पहिला बुझ्न सक्नुपर्ने पहिलो 2 दिन भनेको यो पहिलो दिन, यो दोस्रो दिन, यो पहिलो दिन, यो दोस्रो दिन।
अब आयो तेस्रो दिन। यो पहिलो, यो दोस्रो, यो तेस्रो दिन। अलिकति ध्यान दिनुहोस् है। पहिलो दुई दिनसम्म एक्स एक्लै काम गर्छ। त्यसो भए यो पहिलो दिन पनि एक्स काम गर्छ, यो दोस्रो दिन पनि एक्स एक्लै काम गर्छ। हो कि होइन भन्नुहोस् त? यो पहिलो दिन पनि एक्स एक्लै काम गर्छ, दोस्रो दिन पनि एक्स एक्लै काम गर्छ। अब आयो तेस्रो दिन। तेस्रो दिनमा के त प्रत्येक तेस्रो दिनमा एक्सलाई वाइ सहयोग गर्छ। X is assisted by Y in every third days. त्यसो भए साथीहरू यो तेस्रो दिनमा एक्स त हुने नै हो, यो एक्स भन्ने व्यक्तिलाई वाइ व्यक्ति भनेको वाइ चाहिँ सहयोग गर्न हुन्छ। यो कुरा पहिला बुझ्नुभयो कि भएन हजुरहरूले? पहिलो दिनमा एक्स एक्लै गर्छ, दोस्रो दिनमा पनि एक्स एक्लै गर्छ। अब आयो तेस्रो दिन, प्रत्येक तेस्रो दिनमा एक्स त हुन्छ नै साथीहरू, एक्सलाई वाइ सहयोग गर्न आउँछ। त्यसो भए यो 3 डेज, यो पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन भनेको यो 3 डेजको एउटा कम्प्लिट साइकल भयो। यो 3 डेजको एउटा कम्प्लिट साइकल पछि फेरि के हुन्छ भन्दा फेरि अर्को साइकल नेक्स्ट भनेको सेकेन्ड साइकल स्टार्ट हुन्छ। त्यसमा पनि के भयो साथीहरू, तेस्रो दिन पछिको चौथो दिन होला, त्यसपछिको पाँचौँ दिन होला, त्यसपछिको कति होला, छैटौँ दिन होला। अलिकति ध्यान दिनु होला साथीहरू। यो एउटा साइकल भनेको पहिलो दिन एक्स एक्लै गर्छ, दोस्रो दिन एक्स एक्लै गर्छ, तेस्रो दिन एक्स र वाइ सँगै गर्छन्। यो एउटा कम्प्लिट साइकल पुरा भइसकेपछि अब दोस्रो साइकलमा के त भन्दा चौथो दिन हुन्छ, चौथो दिनमा पनि एक्स एक्लै गर्छ, पाँचौँ दिनमा पनि एक्स एक्लै गर्छ। अब आयो साथीहरू यो तेस्रो दिन पर्यो, दोस्रो साइकलको, पहिलो साइकलको तेस्रो दिन यो भयो, दोस्रो साइकलको तेस्रो दिन छैटौँ दिन भयो। यो छैटौँ दिनमा एक्सलाई वाइले सहयोग गर्छ, यो भयो दोस्रो साइकल भयो। अब यदि साथीहरू यो दुईवटा साइकल कम्प्लिट भएपछि मानौ अब तेस्रो साइकल भयो, 6 पछि सातौँ दिन आउला साथीहरू, 6 पछि कति दिन आउँछ, सातौँ दिन आउँछ, त्यसपछि आठौँ दिन आउला साथीहरू, त्यसपछि कति त नौौँ दिन आउँछ। यो कुरा ध्यान दिनुहोस्, यो नौौँ दिन आयो साथी। अनि के भयो त भन्दा यो तेस्रो साइकलको पहिलो दिन कसले गर्छ, एक्सले गर्छ, दोस्रो दिन पनि एक्सले गर्छ, तेस्रो दिन आउने बित्तिकै एक्स र वाइले गर्छन्। यो प्याटर्न बुझ्नु भएको छ कि छैन भन्नुहोस् त? यो लेखेको प्याटर्न बुझिराख्नु भएको छ? यो पहिलो कम्प्लिट साइकल 3 डेजको कम्प्लिट साइकल, यो दोस्रो 3 डेजको कम्प्लिट साइकल, यो तेस्रो साइकल कति दिनको, 3 डेजको कम्प्लिट साइकल। यो भयो साथीहरू काम एवं प्रकारले गर्छन् है, बुझिराख्नु भएको छ? दुईजनाले मात्र यस भन्नु भएको छ, अरू साथीहरू भन्नुहोस्। बुझेकै हो भने यसभन्दा कति नै गाह्रो, ठिक छ? त्यसो भए ओके साथीहरू, ओके आउटस्ट्यान्डिङ भन्नुहोस् ल, धन्यवाद। त्यसो भए एउटा प्याटर्न बुझौँ न। यहाँ लेख्दाखेरि के लेखौँला भन्दा मेरो मित्र, अब यहाँ लेख्दाखेरि के बनाउला, प्रश्नानुसार भन्ने छ, हेर्नुहोस् है। अब बनाउला, अब प्रश्नानुसार, प्रश्नको भनाइअनुसार साथीहरू, प्रश्नको भनाइअनुसार के भयो भने कामको ढाँचा लेख्छौँ। कामको ढाँचा भनेको वर्किङ प्याटर्न। कामको ढाँचा के त भन्दा हेर्नुहोस् है, पहिलो दुई दिन के गर्छ, पहिलो दुई दिनसम्म कसले गर्छ, दुई दिन एक्स एक्लैले काम गर्छ र प्रत्येक तेस्रो दिनमा एक्स र वाइ काम गर्छन् भनेर यो क्वेसनमा भनेको भाषा लेख्यौँ साथी। पहिलो दुई दिनसम्म एक्स एक्लै गर्छ, अब दुई दिन गरिसकेपछि आयो तेस्रो दिन, तेस्रो दिनमा एक्स र वाइ दुवैजना काम गर्छ। यो कुरा थाहा हुनु पर्यो। त्यसो भए साथै लेख्नुपर्ने कुरा यहाँ के रहेछ भने देयरफोर 3 दिनको काम, कति दिनको काम, 3 दिनको काम। कसरी 3 दिन भयो त, कसरी 3 दिन भयो भन्दा एउटा कम्प्लिट साइकल 3 डेजको छ, पहिलो 2 दिन, पहिलो र दोस्रो दिन एक्स गर्छ, प्रत्येक तेस्रो तेस्रो दिनमा एक्सलाई वाइले सहयोग गर्छ भनेको एक्स र वाइ गर्छन्। त्यसो भए 3 डेजको एउटा कम्प्लिट साइकल भयो भने यो 3 दिनमा कति काम गर्न सक्छन् त, यो कुरा पहिला बुझौँ। 3 दिनमा कति काम गर्छन् त भन्दा सबभन्दा पहिला ध्यान दिनु, 3 दिनसम्म को उपस्थित छ? एक्स भन्ने व्यक्ति पहिलो दिन, दोस्रो दिन र तेस्रो दिन तिनै दिन सहभागी छ। त्यसो भए एक्स भनेको एक्सको एक दिनको कार्य कति छ? एक्सले एक दिनमा 1/48 काम गर्छ। त्यसो भए तिनै दिनसम्म उपस्थित छ, प्लस इन्टु 3 गरौँला। र त्यसपछि साथीहरू वाइ कुन दिन मात्र उपस्थित छ भने 3 डेजको एउटा कम्प्लिट साइकलमा तेस्रो दिन यानि कि एक दिन मात्र उपस्थित छ, को साथीहरू वाइ छ। त्यसो भए 1/60 होला। यो लेखेको बुझ्नुभयो कि भएन? कतिपय साथीले यस्तो लागेको होला 1/48 पहिलो दिनमा भयो, यो दोस्रो दिनमा पनि त 1/48 भयो, त्यसो भए तेस्रो दिनमा कति हो त साथीहरू? एक्स र वाइ काम गर्दा यो 1/48 प्लस 1/60 भन्ने मनमा लागेको छ भने यो कुरा पनि त एकै हो नि त कुरा। 1/48 पहिलो दिन, 1/48 दोस्रो दिन यो एक्सले गर्यो, यो पनि एक्सले गर्यो, यो एक्स र वाइले गर्यो। त्यसो भए साथीहरू यो एक्स तिनै दिन उपस्थित छ, त्यो भएकाले गर्दा 1/48 भनेको एक दिनमा गर्ने कार्य, तिन दिनमा गर्ने कार्य इन्टु 3 गर्नु र यसरी जोड्नु बात एकै हो कि होइन साथीहरू भन्नुहोस् त? एउटै कुरा होइन र है, एउटै कुरा होइन र? यसरी छुट्टा छुट्टै लेख्नु यो कुरा त एउटै होला, हो कि होइन? पक्कै पनि हो। त्यसो भए साथीहरू यति धेरै दुःख गर्नुभन्दा यसरी गरौँ न त, बात समझ्न चाहिए है। सम्झ्यो भने एउटै कुरा हो साथीहरू। अब मेरो मित्र हेर्नुहोस् त, 3ले कति पटक काट्छ? 16 पटक काट्छ, काट्दैन? 16 पटक 3 एका 3, 16 3 48 भयो साथीहरू। 16 र 60 को लस लिउँ, 16 र 60 को लस लिउँ न साथीहरू। त्यसो भए अब 4ले 4 चौको 16, 15 चौको 60 साथीहरू। त्यसो भए 4 चौको 16 इन्टु 15 240 वा 15 चौको 60 अनि 15 चौको 60 इन्टु यो 4 गर्दा पनि भयो, 6 चौको 24, 240 यसको लस हुन्छ। 240 लस हुन्छ भने अब के गरौँ त भन्दा यो 240 भयो, 240लाई 16ले भाग गर्दा 15 पटक जान्छ साथीहरू, प्लस 60ले भाग गर्दा 0 0 क्यान्सल, 24लाई 6ले भाग गर्दा 4 हुन्छ। यो भनेको साथीहरू 15 4 19, 19 भागा 240 भयो। कति भयो? 19 भागा 240, 19 भागा 240 भयो साथीहरू। थोरै ध्यान दिनुलाई, यो 19 भागा 240 भइसकेपछि अब के गर्ने होला त? यतिसम्म हिजोको क्लासमा पनि गरेको छु, हेर्नु होला। 3 दिनको काम यति भयो भने कुरो के बुझौँ भन्दा यो 3 डेजको एउटा साइकल, यो 3 डेजको अर्को साइकल, यो 3 डेजको अर्को साइकल गर्दै जाँदा कतिवटा साइकलमा चाहिँ कतिवटा 3 डेजका कम्प्लिट साइकलमा काम गर्दै जाने हो भने यो हरमा भएको 240 छ, त्यति नै अंश बनाउन कतिले गुणा गर्ने त? यो कुरा बुझौँ साथीहरू। यो गुणन गर्नुको कारण के हो भने यो 3 डेजका कतिवटा साइकल लागे त एट फर्स्ट, यो कुरा थाहा पाउनुपर्छ। 19लाई कतिले गुणन गर्दा 240 हुन्छ, 19लाई कतिले गुणन गर्दा 240 हुन्छ, यो कुरा थाहा छैन भने 240लाई 19ले भाग गर्नुहोस्, एक्ज्याक्टली पहिला कति पटक जान्छ हेर्नुहोस् साथीहरू है। त्यसो भए कति पटक जान्छ? 12 पटक जान्छ my dear student. हेर्नुहोस् त, 3 इन्टु 12 बराबर 36 भयो। 36 दिनको काम कति त? 36 दिनको काम कति साथीहरू? 36 दिनको काम भनेको 19 भागा 240, यता 12 गुणा गर्दा यता पनि 12 गरौँला। अब क्यान्सल गरौँ न साथीहरू। अब के छ र गाह्रो भने 12 एका 12, 12 दुना 24, 0 भयो। यो काम कति आयो भन्नुहुन्छ भने साथीहरू 19 भागा 20 काम आयो। त्यसो भए मित्रहरू यो 12ले गुणा गर्नुको मिनिङ के हो त भने यो पहिलो 2 दिनसम्म एक्स एक्लै गर्छ, तर तेस्रो दिनमा एक्स र वाइ काम गर्दै जाने हो भने यस्तै 3 डेजका कम्प्लिट साइकल कतिवटा लाग्छन् त भन्दा 3 डेजका कम्प्लिट साइकल पहिला एट फर्स्ट 12वटा लाग्छ। 12वटा 3 डेजका कम्प्लिट साइकल यानि कि 36 दिनमा काम गर्ने हो भने 19 बाई 20 काम कम्प्लिट हुन्छ। अब बाँकी काम कति त? अब बाँकी काम कति साथीहरू?
जस्तै यहाँ बाँकी काम भन्नु पर्ला, रिमेनिङ वर्क कति त भन्दा पुरै एक कामबाट 19/20 घटाउनु भयो भने कति काम बाँकी साथीहरू? कति काम? यो भनेको 1/20 काम बाँकी रह्यो कि रहेन साथीहरू? यतिसम्म कसै साथीहरूलाई कन्फ्युजन छ, साँच्चीकै बुझेको छैन भने भन्नुहोस् साथीहरू। हेर्नुहोस् है, ल हेर्नुहोस्, मैले हिजो के भनेको थिएँ भने यो हरमा भएको सङ्ख्या बराबर अंश बनाउन खोज्ने, एक्ज्याक्टली बनाउन सक्यो भने त यहीँनिर आन्सर आइसक्छ। यदि बनाउन सकिएन भने अंशमा रहेको 19लाई कतिले गुणन गर्दा, हेर्नुहोस् है, अंशमा रहेको 19लाई कतिले गुणा गर्दा 240 को नजिकको सङ्ख्या बन्छ। 19लाई 12ले गुणा गर्दा यसको नजिकको सङ्ख्या बन्छ। 19लाई 12ले गुणा गर्दा 228 हुन्छ। 228 भनेको 240 को नजिक भयो साथीहरू। त्यसो भए यता पनि 12ले गुणा गरेको है। अब एकजना मित्रले भन्नुभएको छ यो के त भन्दा 1 माइनस 19/20 गर्दा यो कसरी आयो भन्नुभएको छ। 1 माइनस 19/20 भनेको यस्तो भएन, क्रस गुणा गर्दा 20 इन्टु 1 भनेको 20 भयो, माइनस 19 भयो, भागा 20 भयो साथी। 20बाट 19 गर्दा 1, 1/20 भएन त, भयो नि। यतिसम्म त हिजोसम्मै गरेका छौँ हो, हिजोको भिडियोमा मैले यतिसम्म गराएको छु, हिजोको क्लासमा यतिसम्म गरेका छौँ, यसमा समस्या छैन। आशा छ बुझ्नु होला साथीहरू। हिजोको पनि रेकर्ड भिडियो अनिवार्य हेरिदिन मैले आग्रह गरेँ। यतिसम्म हिजोको क्लाससम्मै भएको थियो। अब यसपछिको अलिकता नयाँ कुरो मैले भन्दैछु, त्यसो भए ध्यान दिनुहोस्। अब हजुरले बुझ्नुपर्ने कुरा, मेन कुरा के छ भने काम कति बाँकी छ साथीहरू, मलाई कमेन्ट गर्न सक्नुहुन्छ। काम कति बाँकी छ? 1/20 काम गर्न बाँकी छ। योभन्दा अगाडिको 19/20 काम कतिमा कम्प्लिट भइसक्यो? 36 दिन लगाएर कम्प्लिट भइसक्यो। क्लियर? 36 दिनमा कम्प्लिट भएको काम कति? 19/20 वा 19/20। अब साथीहरू बाँकी काम कति? 1/20 बाँकी रह्यो। यो बाँकी काम ध्यान दिनुहोस् है, बाँकी काम कसले गर्छ त, यो कुरा छुट्याउनु पर्यो। बाँकी यो 1/20 काम कसले गर्छ यो कुरा छुट्याउनु। त्यसो भए यो काम कसले गर्छ भन्दा यतापट्टि अलिकता यो प्याटर्न थाहा पाउनुपर्छ। अब यो पहिलो दिन भयो साथीहरू, थोरै ध्यान दिनुहोस्। यो पहिलो दिन भनेको एक दिन भयो, यो दोस्रो दिन भयो, यो तेस्रो दिन भयो। यो पहिलो साइकलमा 1 2 3 दिन भए, तेस्रो दिन है ध्यान दिनुहोस्, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, यो चौथौँ दिन, यो पाँचौँ दिन, यो छैटौँ दिन, त्यसो भए यो सातौँ दिन, यो आठौँ दिन, यो नौँ दिन, त्यसो भए अर्को कति होला? 11औँ, यो 9, पछि यो दसौँ दिन, यो 11औँ दिन, अर्को 12औँ दिन होला, अर्को कति होला? यो 13औँ दिन, यो 14औँ दिन, यो 15औँ दिन होला। त्यसो भए साथीहरू यतापट्टि के त बुझ्नु पर्यो यो प्याटर्नमा भने हजुरहरूले यो एक्सलाई वाइ भन्ने व्यक्ति कहिले सहयोग गर्छ, एक्सलाई वाइ भन्ने व्यक्ति कहिले सहयोग गर्छ भन्दा वाइ भन्ने व्यक्ति एक्सलाई सहयोग गर्न प्रत्येक तेस्रो दिनमा हुन्छ। प्रत्येक तेस्रो दिनको मिनिङ के रहेछ भन्दा थोरै ध्यान दिउँ त। यसबाट कतिजना साथीले छुट्याउन सक्नुहुन्छ? तेस्रो दिनमा सहयोग गर्दो रहेछ एउटा, एउटा छैटौँ दिनमा सहयोग गर्दो रहेछ, अर्को नौ दिनमा सहयोग गर्दो रहेछ, त्यसो भए अर्को 12औँ दिनमा सहयोग गर्ला, त्यसो भए अर्को 15औँ दिनमा सहयोग गर्ला, हो कि साथीहरू? त्यसो भए अर्को कति त साथीहरू? 21औँ दिन, 15औँ, 18औँ दिनमा सहयोग गर्ला, 18औँ दिनमा सहयोग गर्ला, त्यसपछि साथीहरू 21औँ दिनमा सहयोग गर्ला। यसको मिनिङ के हो त भन्दा एक्सलाई वाइ भन्ने व्यक्ति 3 को मल्टिपल डेजमा सहयोग गर्दो रहेछ। भनेको 3ले निशेष भाग जाने सङ्ख्याहरू हुने दिन कुन त? 3 को मल्टिपल डेज भनेको एउटा 3, 3 दुना 6, 3 तिया 9, 3 चौको 12, 3 पन्जे 15, 3 छ 18 भनेको 3 को मल्टिपल डेजहरूमा सहयोग गर्छ। कसले गर्छ? वाइले एक्सलाई। अब साथीहरू त्यसो भए हजुरहरूले के बुझ्नु पर्यो भन्दा यो 36 दिन भनेको कुन दिन हो? कसले भन्न सक्छ? 3 को मल्टिपल डेज हो या होइन? यस अर नो साथीहरू कमेन्ट गर्नुहोस् त। यो 36 दिन भनेको 36औँ दिन अन्तिमको दिन भनेको 3 को मल्टिपल डेज हो या होइन? पक्कै पनि हो। त्यसो भए 36औँ दिनमा कसले काम गर्यो? कसले भन्न सक्छ?
एक्स प्लस वाइले काम गरिसके। योभन्दा अगाडिको कुरा गर्दा 35, त्योभन्दा अगाडि कुरा गर्दा 34 दिन एक्सले काम गर्यो, यो पनि एक्सले काम गर्यो, 36औं दिनमा एक्स वाइ काम गरे। अब आउने साथीहरू कति त भन्दा अब 37 दिनमा, 38 दिनमा र 39 दिन होला। यो 39औं दिनमा एक्स र वाइ काम गर्नेछन्। 3 को मल्टिपल डेज हो भने यो एक्स काम गर्ला, 37 दिनमा पनि एक्स काम, 38औं दिनमा पनि एक्स काम गर्ला। हो कि होइन साथीहरू? अब बुझ्नुभयो कि भएन प्याटर्न? 36 दिन कम्प्लिट भइसके। 36औं दिन भनेको यो दिन आयो साथीहरू। यो दिनमा कसले काम गरेका छन्? एक्स र वाइले काम गरेका छन्। कसरी थाहा पायौँ त? काम गर्ने यो प्याटर्नबाट थाहा छ। 3 को मल्टिपल डेजमा मात्र एक्सलाई वाइले सहयोग गर्छ। त्यसो भए साथीहरू 36 दिन भनेको पनि 3 को मल्टिपल डेज हो। यहाँ एक्स वाइले काम गरिसकेका छन्। अब काम गर्ने पालो कसको त भन्दा यो एउटा साइकल कम्प्लिट भइसकेपछि अब आउने यो नेक्स्ट साइकलमा पहिलो 2 दिन त एक्स काम गर्छ नि त, पहिलो 2 दिनको काम गर्छ, एक्स एक्लै काम गर्छ भनेको 37औं दिन र 38औं दिनमा एक्स काम गर्छ, त्यसपछि 39औं दिनमा मात्र एक्स वाइ काम गर्ने हुन्। यो कुरा पहिला बुझ्नु पर्यो। त्यसो भए अब के गरौँ भन्दा यो बाँकी काम 1/20 काम गर्नका लागि पहिला 36 दिन त भइसक्यो, 37औं र 38औं दिन कसले काम गर्छ? एक्सले काम गर्छ। एक्सले 37औं र 38औं भनेको 2 दिनमा कति काम गर्छ त्यो कुरा पहिला निकालौँ, त्यो कुरा निकालौँ साथीहरू। हेर्नुहोस् है कति त, यहाँ हेर्नुहोस् त, बुझ्नुपर्ने कुरा अलिकति ध्यान दिनु होला। यतापट्टि मैले के लेखेँ भने साथीहरू हेर्नुहोस् है, के गरौँ त भन्दा 36 दिन भइसक्यो, 37 र 38औं दिन हेर्नुहोस् है, एक्सको 2 दिनको काम, एक्सको 2 दिन अथवा एक्सले 2 दिनमा गर्ने काम भनेर निकालौँ। एक्सले 2 दिनमा गर्ने काम लेख्दा नि भयो। एक्सले 2 दिनमा यानि कि 37 र 38औं दिन हुन् है, 37औं र 38औं दिन हुन् साथीहरू, 37औं र 38औं दिनमा है। यो तपाईँलाई सम्झिनका लागि लेखेको। एक्सले 2 दिनमा गर्ने काम कति त? एक्स भन्ने व्यक्तिले एक दिनमा कति गर्छ? 1/48। एक्स भन्ने व्यक्तिले 1/48 काम गर्छ, 2 दिनमा कति काम गर्छ? इन्टु 2 गर्नुहोस्। यो भनेको साथीहरू कति त? 1/24 काम गर्छ। कति काम गर्छ? 1/24 काम गर्छ। यति काम भयो। यो 1/24 काम भनेको कति दिनमा गर्छ एक्सले? 2 दिनमा। कुन कुन दिनमा? 37औं दिन र 38औं दिन। कसरी आयो त? 36 दिनसम्म यो काम पुरा भयो। अबको 37 दिन र 38औं दिन एक्सले काम गर्छ। फेरि बाँकी काम कति साथीहरू? फेरि त काम सकिएको छैन नि त। फेरि बाँकी काम कति त? फेरि बाँकी काम भन्दा फेरि बाँकी काम कति भन्नुहुन्छ भने नि यो साथीहरू 1/20बाट यो एक्सले 37औं र 38औं भनेको 2 दिनमा गरेको काम 1/24 घटाउँदा कति काम बाँकी रहन्छ? यो कति काम बाँकी रह्यो भन्दा दुवैको एलसिएम भनेको 120 हुन्छ। यसले 6 पटक जान्छ, यसले 24ले 5 पटक जान्छ, यानि कि 1/20, 1/120 साथीहरू है, 1/120 यति काम बाँकी रह्यो। कुरो बुझ्नु भएको भएन साथीहरू? यो कुरा क्लियर छ? ल हेर्नुहोस् त, यो 36औं दिनमा यति काम भयो। अबका दिनहरूका लागि काम बाँकी 1/20, त्यसमध्येमा पनि 36औं दिन भनेको 3 को मल्टिपल डेज जहाँ एक्स र वाइले काम गरिसकेका हुन्, त्यो दिनमा एक्स र वाइले काम गरेका हुन्। अब 37औं र 38औं दिनसम्म कसले गर्छ? एक्स एक्लैले गर्छ। पहिलो 2 दिन गर्छ नि त, यो एक्स एक्लैले गर्छ। एक्सले 2 दिनमा यति काम गर्न सक्छ। फेरि बाँकी काम बचे कि बचेन हेर्नुहोस् त, यो बाँकी रहेको कामबाट एक्सले 2 दिनमा गरेको काम 1/24 घटाउनु भयो भने 1/120 काम यो बाँकी छ। यो काम कतिौँ दिनका लागि छ? कसै साथीहरूले भन्न सक्नुहुन्छ? 37औं र 38औं दिन पनि खर्च भइसके। अब यो रहेको काम भनेको कति दिनका लागि छ? 39औं दिनका लागि बाँकी छ। छ कि छैन साथीहरू भन्नुहोस् त, क्लियर छ? यो काम कति दिनका लागि बाँकी छ? कतिौँ दिनमा गर्नुपर्ने छ?
36 दिन यहाँ भइसके साथीहरू। अनि एक्सले 2 दिन गर्दा 37 त 38 दिन पनि सिद्धिसके। अब साथीहरू यो काम भनेको 1/120 काम गर्न बाँकी छ। यो काम कसले गर्छ त भन्दा 39औं दिन भनेको 3 को मल्टिपल डेज हो। 39औं दिनमा एक्स र वाइ काम गर्छन्। एक्स र वाइले अब गर्न बाँकी काम कति छ त भन्दा अन्तिमका लागि बाँकी काम भनेको 1/120 काम बाँकी छ। यतिसम्म क्लियर छ? बुझ्नुभयो कि भएन? त्यसो भए यो बाँकी काम एक्स र वाइ मिलेर गर्दा एक्स र वाइले कति दिनमा गर्छन्? 39औं दिनमा गर्छन्। गर्दा एक्स र वाइले गर्दा कतिौँ दिनमा सकिन्छ, यो कुरा बुझ्नुहोस्। अब यदि थाहा भएपछि के लेखौँला भन्दा हेर्नुहोस् है, के गरौँला त भन्दा साथीहरू अब है, अब एक्स प्लस वाइले कति साथीहरू एक दिनमा गर्ने काम कति छ? पहिला एक्स र वाइले यति काम गर्नुभन्दा पहिला एक दिनमा गर्ने काम कति, पुरै काम कति दिनमा गर्छन् थाहा हुनुपर्छ। एक दिनमा गर्ने काम हेर्नुहोस् है, एक दिनमा कति काम गर्न सक्छन् एक्स र वाइले भन्दा एक्सले 1/48, वाइले 1/60 काम गर्न सक्छ। यो कुरा पहिला बुझ्ने। त्यसमा दुवैको लस कति साथीहरू? दुवैको लस 240 होला। हेर्नुहोस् न, यो 48, यो 60, 12ले दिउँ साथीहरू, 12 चौको 48, 12 पञ्चे 60, अनि यो 20 हुन्छ, 20 24 दुना 240 भयो। 48ले कति पटक जान्छ? 5 पटक जान्छ। 48 पञ्च हुन्छ नि त, 5 पटक जान्छ। 60ले कति भयो भने 0 0, 4 पटक जान्छ। 6 चौको 24। त्यसो भए कति भयो साथीहरू भन्दा बराबर 9/240 भयो। 9/240 के गर्छन् त? एक्स र वाइ मिल्ने हो भने एक दिनमा काम गर्न सक्छन्। एक दिनमा यति काम गर्नुको मिनिङ कति हो त भन्दा एक दिनमा यति काम भनेको 3 3 जा 3ले 3 8 जा 0 साथीहरू बराबर 3/80 काम एक दिनमा गर्न सक्छन्। के त? एक्स र वाइ 3/80 काम एक दिनमा गर्न सक्छन्। पुरै काम कति दिनमा गर्छन् त? एक्स प्लस वाइले पुरै काम भनेको एक काम कति दिनमा गर्छन्? एक दिनमा गर्ने कार्यलाई रेसिप्रोकल गर्दा हरलाई अंश अंशलाई हर बनाउँदा पुरै काम गर्न लाग्ने दिन आउँछ भनेको छु। त्यसो भए साथीहरू कति त? हेर्नुहोस् त, यतापट्टि कति? एक दिनमा एक काम कति? 80 भागा 3 दिनमा गर्न सक्छन्। यो भइसकेपछि अब हजुरहरू के बुझ्नुहोस् भने एक्स र वाइले 39औं दिनमा गर्न बाँकी काम कति त? 1/120 छ है। त्यसो भए के लेखौँला भने एक्स प्लस वाइले 1/120 काम कति दिनमा गर्छन्? यो 80 भागा 3 जस्ताको तस्तै गर्नुहोस् इन्टु 1/120 गर्नुहोस् साथीहरू। यति दिनमा गर्न सक्छन्। अब क्यान्सल आउट गर्ने, 40ले 40 दुना 80, 40 तिया 120, यो भनेको कति आयो साथीहरू भने 2/3 तिया 9 दिन भयो। भयो त? 2/9 भनेको एक दिन पुरा होइन, केही समय, एक दिनको पनि बिहानी पखसम्म साथीहरू। पुरै दिन भएको भए त डाइरेक्ट 39 दिन लाग्यो भनिहाल्थ्यौँ, 38 दिन भइसकेको थियो, 39औं दिन लाग्यो, 39 दिन लाग्यो भन्थ्यौँ, तर 39 होइन साथीहरू, 38 दिन पुरा पुरा भयो, 39औं दिनको केही समय मात्र समय खर्च भएको हो। अब साथीहरू के लेखौँला भने देयरफोर जम्मा दिन कति भयो त साथीहरू भन्दा सुरुमा 36 दिन, सुरुमा कति? 36 दिन। त्यसपछि 2 दिन कसले काम गर्छ? एक्सले काम गर्छ। 2 दिन भनेको 37 र 38 दिन यो जोड्ने 2 दिन, 2 दिन काम गऱ्यौँ साथीहरू। त्यसपछि अन्तिमको बाँकी काम 39औं दिनमा गर्दा कति दिन लाग्यो भन्दा 2/9 लाग्यो साथीहरू। यसलाई जोड्नु भयो भने 36 37 38, 38 होल 2/9 दिन आन्सर। अन्तिममा के भन्छौँ? अत उक्त काम 38 होल 2/9 दिनमा के हुन्छ? समाप्त हुन्छ, सिधै साथी यति हो। यसलाई यो तरिकाले गर्छौँ साथीहरू है। अब एकपल्ट भिडियोहरू हेर्नु होला, पक्कै पनि बुझिन्छ, त्यस्तो गाह्रो क्वेसन होइन। अब प्याटर्न चाहिँ यही हो साथीहरू, बुझ्नुपर्छ। यो वर्किङ प्याटर्न हो, तपाईँलाई यसरी मैले सम्झाएको छु, हजुरहरूले बुझ्न सक्नुहुनेछ। क्वेसन अलिकता लेन्दी भयो होला, अल्टरनेटिभ प्याटर्नको यतिसम्म बुझ्न सक्नुभयो भने खासै त्यस्तो गाह्रो छैन, सहिलो छ। यति हो साथीहरू, धेरै गाह्रो छैन। मैले एक्सप्लेन गर्दा धेरै समय लगाएको छु होला, त्यो भएर हो साथी, त्यस्तो अप्ठ्यारै छैन। लङ टाइम लाग्यो त तपाईँलाई बुझाउनु पर्यो, त्यो भएर लङ टाइम लाग्यो है त, लामो समय लाग्यो भन्नुभएको छ एकजना साथीले। अब ध्यान दिनु साथीहरू, उक्त काम कति दिनमा सकियो भन्दा 38 होल 2/9 भनेको 38 होल 2/9 दिन, यति दिनमा सकियो। तर क्वेसनमा उक्त काम कतिौँ दिनमा सकियो भन्यो भने साथीहरू आन्सर कति होला कसले भन्न सक्नुहुन्छ? कतिौँ दिनमा सकियो भन्दा 39औँ दिनमा सकियो। 39औँ दिनमा सकिन्छ काम, आन्सर यो हुन्छ, 39औँ दिनमा सकियो भन्नुपर्छ। कतिौँ दिनमा सकियो भन्दा 39औँ दिनमा, एक्ज्याक्टली कति दिनमा सकियो भन्दा 38 होल 2/9। यो भने फरक हो, यो 38 दिन पुरा पुरा लागे, यो 2/9 भनेको 39औँ दिनको बिहानी पख चिया खाने समयमा काम सकियो भन्नु खोजेको। तर 39औँ दिन भनेको के हो त भन्दा 38 दिन पुरै लागे, 39औँ दिनको बिहान सकिन सक्छ, बेलुका दिउँसो जति भए पनि 39औँ दिन लाग्यो भन्नु खोजेको, यो फरक हो। 39औँ दिन र एक्ज्याक्टली 39 दिन पनि फरक हो। 39औँ दिन भनेको 38 दिन पुरै पुरै लागे, 2/9 भनेको बिहानी पखसम्म लाग्यो साथीहरू। यो कुरा बुझ्नु होला। यो भिडियो राम्रोसँग हेर्नु होला साथीहरू है, हेर्नुहोस् पक्कै पनि बुझिनेछ, त्यस्तो जटिल केही छैन। यति कुरा सम्झन सक्नुभयो भने सबै कुरा स्टेप बाई स्टेप बुझ्ने। ब्याङ्कको तयारी गर्ने साथीले यतिको बुझ्न सक्नुपर्छ। यो कुरा बुझ्न सकेन भने पनि कमजोरी हो, बुझ्न सक्नुपर्छ। यसमा धेरै समय लाग्यो साथीहरू। अब हामी नेक्स्ट क्वेसनतिर जाउँ। ओके, ट्याङ्की सम्बन्धी साथीहरू, ट्याङ्कीमा त्यस्तो समस्या केही हुँदैन। कुनै ट्याङ्की भर्न पाइप पीले 45 मिनट लाउँछ। यहाँ ध्यान दिनु साथीहरू। अब के बुझ्यौँ भन्दा यहाँ कमा दिने, पाइप पीले 45 मिनट लाउँछ, पाइप क्यूले 1 घन्टा लाउँछ। 1 घन्टा भनेको 60 मिनट, ध्यान दिनु होला, 1 घन्टा भनेको 60 मिनट लाउँछ भन्ने सम्झिने। अर्को आरले 90 मिनट साथीहरू, कति 90 मिनट लाउँछ भनेको छ, खाली गर्छ। यो के गर्दो रहेछ? खाली गर्दो रहेछ। यिनीहरूले भर्छ, यिनले खाली गर्छ। ल हेर्नुहोस्, क्वेसन सही छ, खासै त्यस्तो गाह्रो होइन। यहाँ के भन्नु होला भने पाइप पीले कति मिनटमा? 45 मिनट भन्नुभएको छ। यहाँ भनेको छ 45 मिनटमा के गर्छ? कुनै ट्याङ्की भनेको एक ट्याङ्की साथीहरू, एक ट्याङ्की के गर्छ? भर्न सक्छ। यो ट्याङ्की भन्ने बित्तिकै समस्या नमान्नु होला साथीहरू। एउटा कुरो बुझिदिन जरुरी छ। हजुरहरू के बुझ्नुहोस् भने है, हजुरहरू के बुझ्नुहोस् भने उतापट्टि अघिल्ला क्वेसनहरूमा पीले 45 दिनमा एक काम गर्छ भन्थ्यौँ। अघिल्ला क्वेसनमा पीले 45 दिनमा एक काम गर्छ भन्ने टाइपको थियो। यहाँ के भयो त भन्दा पीले 45 मिनटमा एक ट्याङ्की भर्छ। कुरो एउटै हो, उता काम थियो, यता एक ट्याङ्की भयो, उता दिन हुन्थ्यो, यता मिनट छ। अरू के छ र समस्या? यतिको कन्भर्जन त हामीले गर्न सक्छौँ नि त, है त। यो भइसक्यो। यति भइसकेपछि उताको क्वेसनमा चाहिँ हामी एक दिनको कार्य निकाल्छौँ साथीहरू, एक दिनको कार्य ननिकाली क्यालकुलेसन हुँदैन भन्थ्यौँ। त्यसो भए यसमा पनि त एक मिनटको कार्य निकाल्नु परेन, एक मिनटको यो पाइप पीले एक मिनटमा कति काम गर्छ त्यो गर्नु परेन, कति काम भनेको ट्याङ्की कति भर्न सक्छ त, यो कुरा बुझौँ। त्यसो भए त्यही कुरा लेख्ने पाइप साथीहरू, पाइप पीले एक मिनटमा, पाइप पीले एक मिनटमा 1/45 ट्याङ्की भर्न सक्छ। त्यस्तो जटिल छैन साथी, होइन? यति भयो। अब पीको भयो, क्यूको कुरा गरौँ सेम तरिकाले साथीहरू। पाइप क्यूले एक घन्टा भन्छ, एक घन्टा भनेको 60 मिनट साथीहरू। 60 मिनटमा त्यही एक ट्याङ्की साथीहरू, एक ट्याङ्की के गर्न सक्छ? भर्न सक्छ। त्यसो भए पाइप क्यूले एक मिनटमा 1/60 ट्याङ्की भर्न सक्छ। सेम हो साथीहरू, अघिल्ला क्वेसनहरूमा जहाँ दिनुहुन्थ्यो यहाँ मिनट छ, कहिलेकाहीँ यसमा घन्टा पनि हुनसक्छ। उता एक काम भन्थ्यौँ, यता एक ट्याङ्की हो, एक ट्याङ्की भर्ने पनि एक काम हो साथीहरू। सेम छ, केही फरक छैन, यतिसम्म उही कुरा हो। बुझ्न सक्नुपर्ने कुरा अघिल्ला क्वेसनहरूमा दिन थियो भने यता मिनट छ, कुनै क्वेसनमा घन्टा पनि हुनसक्छ, यो कुरो ख्याल गर्नु होला। र उतापट्टि साथीहरू एक कार्य अथवा एक काम भन्थ्यौँ भने यता एक ट्याङ्की भन्छौँ, किनकि ट्याङ्की भर्ने काम पनि एक काम हो। यति कुरा बुझ्ने। अब पाइप पी र क्यूले भर्ने काम गर्छन्, आरले पुरै ट्याङ्की 90 मिनटमा खाली गर्छ साथीहरू। आरले pipe R can empty the whole tank in 90 minutes भन्छ, 90 मिनटमा खाली गर्छ साथीहरू। त्यसो भए पाइप भन्नुहोस्, पाइप आरले 90 minutes, in 90 minutes pipe R can empty the whole tank साथीहरू। 90 मिनटमा एक ट्याङ्की, यही पुरै ट्याङ्की गर्छ, भर्ने होइन, यसले के गर्छ? खाली गर्ने काम गर्छ, गर्न सक्छ। यो पाइप आरको पनि त इफिसियन्सी निकालौँ। इफिसियन्सी भनेको यसमा के भनौँला, इफिसियन्सी भनेको पाइप आरको एक मिनटमा गर्ने काम, एक मिनटमा गर्ने काम भनेको एक मिनटमा भर्न सक्ने ट्याङ्की भनेको, बुझ्नुहोस् है त। 1/90 ट्याङ्की खाली गर्न सक्छ। यतिसम्म आशा छ सबै साथीले बुझ्नु भएको छ होला, यसमा केही समस्या छैन। अब के छ, अघिल्लो जस्तो क्वेसन हो, अलिकता बुझ्न सक्नुपर्ने कुरा मैले भनिसकेँ। उता दिन, यता मिनट, उता एक काम, यता एक ट्याङ्की, यति फरक हो। अब सम्झिनु पर्ने के त भन्दा, तर अघिल्ला क्वेसनहरूमा एले बीले सीले गर्ने काम सबै प्लस काम हुन्थे। एले गर्ने कार्य जस्तो कि ए भन्ने व्यक्तिले गर्ने एक दिनको कार्य 1/30 छ भने यो गर्थ्यौँ, बी भन्ने व्यक्तिले गर्ने काम 1/40 हुन्थ्यो, सी भन्ने व्यक्तिले गर्ने काम 1/60 छ भने के गर्थ्यौँ, ए प्लस बी प्लस सीले एक दिनमा गर्ने कार्य भनेको 1/30 प्लस 1/40 प्लस 1/60 भनेर जोड्थ्यौँ। तर के छ भन्दा यसमा यस्तो हुनेवाला छैन, यसमा काम फरक तरिकाले छ। पी र क्यू भन्ने पाइपले काम गर्छन्, पोजिटिभ काम गर्छ, आर भन्ने पाइपले काम त गर्छ तर नेगेटिभ काम गर्छ। यो कस्तो पोजिटिभ नेगेटिभ भन्यो त है, कस्तो प्रकारको पोजिटिभ नेगेटिभ भन्नुभयो भन्ने कुरा लागेको हुनसक्छ। यो कुरा बुझ्नुहोस् साथीहरू, पोजिटिभ नेगेटिभ भने के हो भने my dear student, जस्तो कि यो पानीको ट्याङ्की छ, पानीको ट्याङ्की छ, यो ट्याङ्की साथीहरू, यो ट्याङ्की यतापट्टि रहेको यो पाइप भनेको यो पी हो, यो यतापट्टि रहेको यो क्यू हो। यो पी र क्यू भन्ने दुईवटा पाइपले यहाँ पानी भर्ने काम गर्छन् भने यो प्लस भयो साथीहरू, पानी भर्ने काम गर्छन्। र यतापट्टि एउटा आउटलेट पाइप छ र बाहिर निकास हुने पाइप छ, यो पाइपको नाम आर हो भने साथीहरू काम कसले गर्छ? यसले खाली गर्ने काम, यो पी र क्यूले भर्ने काम गर्छन्। काम दुईटैकै काम हुन्, पी र क्यू भर्छन् कामै हो, आरले खाली गर्नु पनि कामै हो। फरक कति पर्छ भन्दा पी र क्यूले भर्छन् भने पोजिटिभ काम गर्छन्, आरले के काम गर्छ? नेगेटिभ काम गर्छ। जस्तो कि मैले घर चिन्दैछु, इँटा लगाउँदैछु, म पोजिटिभ काम, तपाईँ आएर पछिबाट बिगार्दै हुनुहुन्छ भने तपाईँको पनि काम तर नेगेटिभ काम। तर एज अ रिजल्टमा काम कति भयो भन्नका लागि साथीहरू, काम भनेको दुइटैलाई भर्ने जस्तो एक एक मिनटमा कति पानी भर्न सक्छन् त्योबाट एकै मिनटमा आरले कति खाली गर्न सक्छ त्यो घटाउनु भयो भने वास्तविक काम त्यो हुनेछ। वास्तविक काम कति हुँदो रहेछ ध्यान दिनुहोस्।
वास्तविक काम भनेको कस्तो साथीहरू, अलिकति इक्जाम्पल बुझ्नुहोस् है। क्वेसन अप्ठ्यारो होइन बुझ्नुहुन्छ, तर साथीहरू प्याटर्न बुझ्न सक्नु पर्यो मेरो मित्र। प्याटर्न बुझ्नु भएको छ भने गाह्रो होइन के यो कुरा बुझ्ने। जस्तो कि पी र क्यूले भर्छन्, पानी भर्छन्। मानौ इक्जाम्पलको लागि पी र क्यूले, पी र क्यू भन्ने पाइपले इक्जाम्पलको लागि एक मिनटमा 10 लिटर पानी भर्छन् मानौ। ध्यान दिनुहोस् है, पी र क्यूले भर्छन् त पी र क्यूले एक मिनटमा इक्जाम्पलका लागि 10 लिटर पानी भर्छन् भने आर भन्ने पाइपले त्यही एक मिनटमा साथीहरू एक मिनटमा अलिक कम हुनु पर्यो, जस्तो कि मानौ 8 लिटर पानी खाली गर्छ वा निकाल्न सक्छ। तर एउटा कुरो ध्यान दिनु होला, यो भर्ने पाइपभन्दा खाली गर्ने पाइपको दर वा क्यापासिटी वा इफिसियन्सी बढी छ भने यो ट्याङ्की जिन्दगीभर भरिनेवाला छैन। भर्ने जस्तो कि एक मिनटमा जति पी र क्यूले भर्छन् त्योभन्दा बढी वा त्यति नै खाली गर्न सक्ने क्षमता आर भन्ने पाइपको छ भने जिन्दगीमा कहिले भरिन्छ? भरिँदैन नि। तर कुरो के हुनु पर्यो भन्दा पी र क्यू भन्ने पाइपले एक मिनटमा जति पानी भर्न सक्छन् त्योभन्दा कम पानी चाहिँ एक मिनटमा खाली गर्ने दर हुनुपर्छ, बल्ल भरिन्छ। अब के बुझौँ भने पी र क्यूले एक मिनटमा 10 लिटर पानी भर्छन् र आरले 8 लिटर खाली गर्छ। पी र क्यूले 10 लिटर पानी भर्छन्, आरले खाली गर्छ त कति साथीहरू यो माइनस होला। यो हुँदाखेरि 2 लिटर एक मिनटको ड्युरेसनमा 2 लिटर पानी के हुन्छ, सेटल हुन्छ साथीहरू। भनेको यो एक मिनटमा जस्तो कि हेर्नुहोस्, यो एक मिनटमा 2 लिटर जम्मा भयो, यो अर्को एक मिनटमा 2 लिटर जम्मा होला, अर्को एक मिनटमा 2 लिटर जम्मा हुँदै जान्छ। एवं प्रकारले प्रत्येक मिनटको ड्युरेसनमा 2-2 लिटर जम्मा हुँदा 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 यो ट्याङ्की फुलफिल हुन, पुरै भरिन कति समय लाग्छ भने त हो नि, हो कि होइन भन्नुहोस् त। पी र क्यूले एक मिनटमा जति भर्छन् आरले त्यति नै खाली गर्नु भएन, त्योभन्दा कम खाली गर्नुपर्छ। बल्ल पानी केही पानी थपिँदै जान्छ, भरिँदै जान्छ, गर्दा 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 पुरै ट्याङ्की भरिन कति समय लाग्छ भनेको हो। त्यसो भए अब के गरौँला, पी र क्यूले एक मिनटमा जति ट्याङ्की भर्छन् त्योबाट आर बन्ने पाइपले एक मिनटमा जति खाली गर्छ त्यो घटाउनुहोस्। त्यो घटाइसकेपछि वास्तविक काम थाहा हुनेछ। यो कुरा बुझ्नुहोस् है, यो कुरा हजुरहरूले बुझ्न सक्नु पर्यो। अब के बुझौँ त भन्दा अब के लेखौँला भने नि साथीहरू यहाँ हेर्नुहोस् है। ओके, यहाँनिर के भनेको छ, सबै पाइपहरू एकैसाथ 12 मिनटसम्म खोलेमा भन्छ। पहिला एक मिनटको कुरा गरौँ साथीहरू। यहाँ क्वेसनमा के लेखेको छ भने if all the pipes are left open together for 12 minutes, how much liter of water can be filled in the tank whose capacity is 10,800 भनेको छ। क्वेसनमा के छ भने यदि तिनवटै पाइपहरू है, अब साथीहरू अब प्रश्नअनुसार प्रश्नको भनाइअनुसार भन्नु पर्यो, तिनवटै पाइपहरू साथीहरू हेर्नुहोस् त, तिनवटै पाइपहरू भनेको PQR भनेको तिनवटै पाइपहरू एकैसाथ खोल्दा साथीहरू है, when all the pipes are kept open together भनेको तिनवटै पाइपहरू एकैसाथ खोल्दा एक मिनटमा भरिने ट्याङ्की साथीहरू। अब ध्यान दिनुहोस् त, लेख्ने पढ्ने कुरा बुझ्ने कुरा हेर्नुहोस् त, कसरी सम्झिनु पर्यो भने उतापट्टिको क्लासमा के गर्थ्यौँ भने एक दिनमा गर्ने कार्य भन्थ्यौँ, यसमा के भयो एक मिनटमा भरिने ट्याङ्की। त्यसो भए कति त भन्दा पी र क्यूको जोडौँ साथीहरू 1/45, यो पी हो भने क्यूको पनि जोडौँ 1/60 भयो साथीहरू। तर आरको 1/90 के गर्नु पर्ला, घटाउनु पर्ला। मैले अघि नै भनेको भर्नेवालालाई प्लस गर्ने, खाली गर्नेवालालाई माइनस गर्ने साथीहरू, यही हो यसको लजिक। भर्ने पाइपलाई प्लस, खाली गर्ने पाइपलाई माइनस गर्ने वास्तवमा, त्यसपछि वास्तविक काम कति रहेछ थाहा हुन्छ। त्यसो भए यदि भइसकेपछि अब साथीहरू कति त यो सबैको लस लिने, सबैले निश्चित भाग जाने सङ्ख्या कति हुन्छ साथीहरू, 45ले नि जान्छ, 45 90, यसको र यसको साथीहरू 9 दुनी 18, 180 हुनेछ। 180 लस भयो, 45ले 4 पटक जान्छ, 60ले 3 पटक जान्छ, 90ले 2 पटक भाग जान्छ। त्यसो भए साथीहरू कति भयो हेर्नुहोस् त, यो 7 7मा 2 गर्दा 5 5 भागा कति भयो साथीहरू, 180 भयो। अझै यसलाई सिम्प्लिफाई गर्न चाहनुहुन्छ भने 1/36 भयो मेरो मित्र।
ठिक छ, क्यान्सल गर्नुहोस् न, हुन्छ कि हुँदैन? 5 1 जा 5, 5 3 जा 15, 6 हुन्छ, 5 6 जा 30, यति भयो साथीहरू। अब क्वेसनले के भन्छ? 12 मिनटसम्म भन्छ साथीहरू, 12 मिनटसम्म हेर्नुहोस् है। देयरफोर 12 मिनटमा भरिने ट्याङ्की कति त? 12 मिनटमा भरिने ट्याङ्की भनेको कति त भन्दा कति त भाग भरिन्छ भने 12 मिनटमा, 1 मिनटमा 1/36 हो भने 12 मिनटमा इन्टु 12 होला। अब साथीहरू क्यान्सल गर्दा 12 एका 12, 12 तिया 36 भनेको कति भाग भरिन्छ? 1/3 भाग भरिन्छ। त्यसमा ट्याङ्कीको क्षमता कति छ? ट्याङ्कीको साथीहरू ट्याङ्कीको क्षमता हेर्नुहोस्, क्यापासिटी अफ ट्याङ्क भनेको ट्याङ्कीको क्षमता बराबर 10,800 लिटर छ साथीहरू। 10,800 लिटर चाहिँ ट्याङ्कीभित्र अटाउँछ। यति भइसकेपछि क्वेसनमा के भनेको छ? 12 मिनटसम्म तिनवटै पाइपहरू खोल्ने हो भने पी र क्यूले भर्दै जानेछन्, आरले खाली गर्दै जानेछ। त्यसो भए साथीहरू 12 मिनटमा 1/3 भाग भनेको पुरै ट्याङ्कीको 3 भाग मध्येको एक भाग भरिनेछ। त्यो भनेको कति लिटर हो भन्छ साथीहरू, हेर्नुहोस् है। देयरफोर भरिएको ट्याङ्की साथीहरू, ट्याङ्की कति त भन्दा यही 10,800 को कति साथीहरू 1/3 भाग। त्यसो भए साथीहरू कति लिटर हुन्छ हेर्नुहोस् त, क्यान्सल गर्न सक्नुहुन्छ। 3ले 3, 3 3 जा कति 9 हुन्छ, 18 3 6 जा हुन्छ 0 0 साथीहरू 3600 भयो, 3600 लिटर भयो है। अब के भन्ला अन्तिममा, अत साथीहरू अत तिनवटै पाइपहरू 12 मिनटसम्म खोल्दा है 3600 3600 लिटर पानी के हुन्छ? भरिन्छ। सिधै साथीहरू, यसमा कुनै जस्तो जटिलता होइन। बुझ्नुपर्ने कुरा जुन पाइपहरूले पानी भर्छन् प्लस गर्ने, खाली गर्नेलाई माइनस गर्ने, अरू केही समस्या छैन साथी है। आशा छ बुझिराख्नु भएको छ। यो सिम्पल क्वेसन छ यो ट्याङ्की सम्बन्धी। अब नेक्स्ट, अब अन्तिम क्वेसन साथीहरू, यो ज्याला सम्बन्धको एउटै क्वेसन राखौँ। यो पनि सजिलो प्याटर्न छ। ज्यालालाई कसरी विभाजन गर्ने, यो ज्याला छ, ज्यालालाई कसरी विभाजन गर्ने भन्ने कुरा मात्र तपाईँलाई नयाँ कुरो हो, बाँकी हिजो अस्तिको जस्तो केही समस्या हुनेवाला छैन। एकछिन हेरौँ साथी है। अब के छ, पी एक्लैले 16 दिनमा गर्छ भन्छ, पी एक्लैले 16 दिनमा गर्छ, क्यूले 12 दिनमा, पीले 16 दिनमा, सरी एले 16 दिनमा, एले 16 दिनमा, बीले 12 दिनमा एउटा काम गर्न सक्छ। ए र बीले सो काम जम्मा 12,000 ज्यालामा सम्पन्न गर्ने गरी जिम्मा लिए। ए र बीले 12,000मा हामी काम सक्छौँ भनेर जिम्मा लिए र उनीहरूले सीको सहायताले वा सहयोगमा सो काम 6 दिनमा कम्प्लिट गर्छन्। पुरा गरे भने प्रत्येकले कति कति ज्याला पाउँछन् साथीहरू? ज्याला सम्बन्धीको मोस्ट इम्पोर्टेन्ट क्वेसन हो, ध्यान दिनुहोस् है। यही एउटा क्वेसन मात्र छ, अलिकति अभोइड गर्नुहोस् ल। ल साथी, अब साथीहरू बुझ्नुपर्ने कुरा, तिनटैजना भनेको एबिसीले 6 दिनमा एक काम गर्छन् भनेको छ, ध्यान दिनु होला यो कुरा होइन है। यहाँ साथीहरू ए बी र सीले कति दिनमा? 6 दिनमा साथीहरू, 6 दिनमा कति काम गर्छन्? एक काम साथीहरू, एक काम गर्न सक्छ। यसमा इफिसियन्सी निकालौँ। ए कमा बी र सी, अर्थात् हजुरहरूले A plus B plus C पनि भन्न सक्नुहुन्छ। ए प्लस बी प्लस सीले भन्दा नि भयो। एक दिनमा साथीहरू कति काम गर्छन्? एक दिनमा 1/6 काम गर्न सक्छन्। यो समस्या छैन, सामान्य छ। एले 16 दिनमा भन्छ, एले साथीहरू कति दिनमा? 16 दिनमा त्यही एक काम गर्न सक्छन्, सरी एक काम गर्न सक्छ। एले 16 दिनमा एक काम सक्छ।
अथवा एक काम गर्न सक्छ, भाषा मिलाएर लेख्नुहोस्। एक काम एले 16 दिनमा एक काम गर्न सक्छ भने एले एक दिनमा साथीहरू एक दिनमा 1/16 काम गर्न सक्छ। ल हेर्नुहोस्, बीको कुरा गरौँ। बीले 12 दिनमा भनेको छ, बीले 12 दिनमा कति काम? एक काम साथीहरू गर्न सक्छ। बीले एक दिनमा 1/12 काम। ल साथीहरू, प्रत्येकजनाको इफिसियन्सी निकाल्नु पर्छ भन्थ्यौँ, निकालिसक्यौँ, यसमा कुनै समस्या छैन। हजुरहरूले पनि सम्झिनु भएको होला। बीको इफिसियन्सी भनेको यो आयो साथीहरू, ए को इफिसियन्सी भनेको यता छ, तिनटै व्यक्तिको इफिसियन्सी भनेको यता छ साथी। अब प्रत्येकको छुट्टा छुट्टै इफिसियन्सी चाहियो हामीलाई। ए को र बीको थाहा छ तर सीको थाहा छैन, सीको पनि त थाहा हुनु पर्यो। सीको थाहा हुनका लागि के होला त? तिनटैजनाको इफिसियन्सीबाट ए र बीको घटाउला साथीहरू। देयरफोर सीले एक दिनमा गर्ने कार्य, सीले कति साथीहरू एक दिनमा कति काम गर्छ त भन्दा सीले एक दिनमा कति काम गर्छ? तिनटैजनाको एक दिनमा गर्नेको 1/6बाट ए को एक दिनमा 1/16 साथीहरू, बीको एक दिनमा गर्ने 1/12 काम घटाउनुहोस्। सीले एक दिनमा यति काम गर्न सक्छ। ल साथी, भनेको एबिसी तिनटैजनाको एक दिनमा गर्ने कार्य 1/6बाट ए र बीको घटाउँदा सीको बाँकी रहन्छ। ल साथी, यसलाई चाहिँ हामी सिम्प्लिफाई गरौँ। 12, 16 र 6ले भाग जाने, 6को मल्टिपल 12, 12 र 1ले भाग जाने साथीहरू। त्यसपछि 16 दुना 32, 16 त्यहाँ 48, 48लाई जान्छ साथीहरू। 48लाई 6ले भाग गर्दा 8 पटक, 16ले भाग गर्दा 3 पटक, 12ले भाग गर्दा 4 पटक साथीहरू। ल हेर्नुहोस्, त्यसमा कति भयो त भन्दा यतापट्टि हेर्नुहोस् साथीहरू है, कति भयो भने 1/48 आयो। आयो कि आएन? अब मेरो मित्र हजुरहरू मलाई के कमेन्ट गर्नुहोस् भने प्रत्येकजनाको इफिसियन्सी थाहा भयो या भएन? यसको इफिसियन्सी हो, प्रत्येकको इफिसियन्सी थाहा भयो? भयो। कमेन्ट गर्नुहोस् है, लास्ट क्वेसन हो, नआत्तिनुहोस्। जति भोक लागे पनि जति समस्या नै हेर्नुहोस् है। तिनैजनाको भनेको ए को, बी को र सी को इफिसियन्सी थाहा भयो, पक्कै पनि भयो। यतिसम्म त नयाँ कुरै होइन नि, यतिसम्म हिजो अस्तिका क्वेसनमा पनि यही तरिकाले गर्थ्यौँ। अब के गर्ने भन्दा यो 12,000 ज्यालालाई कसरी विभाजन गर्ने, यही कुरा मात्र नयाँ हो साथीहरू, अरू समस्या छैन। ए को, बी को, सी को इफिसियन्सी पहिला निकाल्न जरुरी छ। ज्याला कसरी बाँडिन्छ भन्दा इफिसियन्सीको आधारमा बाँडिन्छ। तपाईँको काम गर्ने क्षमता कति, मेरो काम गर्ने क्षमता कति र अर्को व्यक्तिको काम गर्ने क्षमता कति त हो, त्यो क्षमताको आधारमा ज्याला बाँडिन्छ साथीहरू, यो कुरो ख्याल गर्नु। त्यसो भए अब के गर्ने त भन्दा हेर्नुहोस् है, अब कसरी निकाल्ने साथीहरू, प्रत्येकको कार्यक्षमता छ नि, कार्यक्षमता साथी यहाँ के लेख्ने भने अब ए कमा बी र सी को कार्यक्षमता, हेर्नुहोस् है साथीहरू, कार्यक्षमताको के निकाल्ने, अनुपात निकाल्नु पर्छ। यो कुरा साथीहरू यहाँ तपाईँको नयाँ कुरो यति मात्रै छ, ध्यान दिनुहोस्। नयाँ कुरो भनेको ज्याला दिएको अवस्थामा कसरी गर्छौँ भन्ने कुरा यहाँ अब जो लेखेँ त्यहाँनिरबाट तपाईँले नयाँ छ हेर्नुहोस् है। त्यसो भए साथीहरू के रहेछ भन्दा A ratio B ratio C बराबर ए को कार्यक्षमता भनेको एक दिनको कार्य हो, ए को एक दिनको कार्य भनेको 1/16 भयो। बी को एक दिनको कार्य भनेको कति साथीहरू 1/12 भयो। सी को एक दिनको कार्य भनेको 1/48। यति कुरा हो साथी, यो कुरा नयाँ लेख्दैछु। कार्यक्षमताको के निकालिन्छ, अनुपात निकालिन्छ। के का लागि? ज्याला विभाजन गर्नका लागि। ज्याला कसरी बाँड्ने त है, त्यो 12,000 ज्यालालाई कसरी बाँड्ने भन्नका लागि हामी के गर्छौँ त भन्दा पहिला कसको अनुपात लिन्छौँ, अनुपात भनेको कार्यक्षमता, अर्थात् एक एक दिनको कार्यलाई हामी कार्यक्षमता भन्छौँ, यसको अनुपात लिन्छौँ। यो अनुपात फ्र्याक्सनमा छ, फ्र्याक्सन भनेको त भिन्नमा छ, यसलाई होल नम्बर बनाउने, मेरो भित्र होल नम्बर बनाउनका लागि 16को, 12को र 48को लस लिने। त्यसो भए 16ले नि भाग जाने 48, 12ले नि भाग जाने 48 हो भने यो 16, 12 र 48को लस पनि त्यही 48 नै भयो। त्यसो भए साथीहरू अब 48ले भएपछि यो सबै अनुपातलाई 48ले गुणन गर्दै जाउँ र होल नम्बरमा आउँछ। यो भनेको 1/16 इन्टु 48, त्यसो भए 1/12 इन्टु 48, त्यसो भए 1/48 इन्टु त्यही 48 वा 48। ल साथी अब कति आयो भने अब एबिसीको अनुपात वास्तवमा कति आयो त हेर्नुहोस् त, 16ले 3 पटक काट्छ, 12ले 4 पटक काट्छ, 48ले 1 पटक काट्छ। कति आयो त भन्दा यो 3:4:1 आयो। यति हो साथी। अब हजुरले के बुझ्नुपर्छ, ए भन्ने व्यक्तिले 3 भाग पाउँछ, बी भन्ने व्यक्तिले 4 भाग पाउँछ, सी भन्ने व्यक्तिले 1 भाग पाउँछ। कतिको? जम्मा रकमको एले 3 भाग, बीले 4 भाग र सीले 1 भाग। साथीहरू कुरो बुझ्नुभयो त? 48ले कसरी मल्टिप्लाई भयो भन्नुभएको छ। मैले भनिसकेँ त 48ले मल्टिप्लाई गर्नु किन त भन्दा यसको हरमा रहेका सङ्ख्याको लस लिने, 16को लस, 12को लस, 48को लस, यही 48 होइन र 48 हुन्छ। 16ले नि भाग जान्छ 48लाई, 16ले नि 12ले नि भाग जान्छ भने यो 48 लस हुन्छ। वा हजुरहरू यसरी गर्नुहोस् न, 4 चौको 16, 4 तिया 12, यो 12 चौको 48। त्यसो भए साथीहरू 4ले 4 एका 4, 3 जस्ताको जस्तै, यो कति भयो त यहाँ 4 तिया 12, फेरि 3ले दिनुहोस् साथीहरू, यो 1 भयो, 3 एका 3, 3 एका 3, कति भयो त भन्दा 3 चौको 12, चौको 48, लस 48 हो यो। अझै बुझ्नुभयो भने यत्तिकै हेर्दै थाहा छ त, 12 र 16ले भाग जाने सङ्ख्या 48 हो भने लस नै 48 हुन्छ। त्यो 48ले सबैलाई मल्टिप्लाई गर्दा रहेछौँ। कसलाई? यो फ्र्याक्सनमा भनेको भिन्नमा छ अनुपात, कार्यक्षमता भिन्नमा हुन्छ। यसलाई होल नम्बर भनेको पूर्ण सङ्ख्यामा बनाउनका लागि यसको हरमा रहेको सङ्ख्याको लस लिएर सबैलाई त्यतिले नै गुणा गर्नुभयो भने होल नम्बरमा आउँछ। अब जम्मा रकम जति छ त्यो रकमको जम्मा रकमको 3 भाग चाहिँ एले पाउनेछ, बीले 4 भाग पाउनेछ भने सीले 1 भाग पाउनेछ। अब हामी अन्तिमतिर आइसक्यौँ साथीहरू है। अब के त जम्मा ज्याला भन्नु, ज्याला रकम बराबर रु कति साथीहरू? रु 12,000 रकम छ। हो यो 12,000लाई बाँड्ने साथीहरू। अब कतिपय साथीले के गर्लान् थाहा छ? एले पाउने ज्याला 3x, बीले पाउने ज्याला 4x र सीले पाउने ज्याला x भनेर पनि मान्न सक्छन्। त्यो मान्दा एले पाउने 3x, बीले पाउने 4x र सीले पाउने x बराबर जम्मा त्यो 12,000सँग बराबर लेख्न पनि सक्लान्। 4 3 7 1 8x भयो बराबर 12,000 गरेर x को मान भनेको 12000 डिभाइडेड बाई 8, 8ले चाहिँ 15 पटक काट्दा 120, 0 0, x भनेको 1500 यसरी पनि निकाल्न सक्लान्। र यदि गर्नु आवश्यकै छैन, गर्दा नै हुन्छ, यो गर्नु आवश्यक मैले देखिनँ। किन देखिनँ भन्दा थोरै ध्यान दिनु साथीहरू, हेर्नुहोस् है। अब के भन्ने, देयरफोर एले पाउने ज्याला कति त साथीहरू हेर्नुहोस् है, ज्याला रकम कति भयो भने जम्मा कति त, कति भाग, जम्मा 3 1 3 4 7, 7 1 8 भाग, 8 भाग भनेको यसरी गर्दा नि हुन्छ 3 प्लस 4 प्लस जम्मा 1 है। 8 भाग मध्येको 3 भाग पाउने भनेको ए भन्ने व्यक्ति हो, कति रकमको, त्यही 12,000को साथीहरू। त्यसो भए 3/8 इन्टु 12,000 गर्नु होला। यो क्यान्सल गर्दा 8ले साथीहरू 15 8 120 हुन्छ, 0 0 भयो भने अन्तिममा कति होला, यतापट्टि लेख्न चाहनुभयो भने रु साथीहरू 15 त्यहाँ 4500, 4500 रकम कसले पाउँछ, एले पाउँछ। बीले पाउने कति साथीहरू, बीले पाउने ज्याला कति, बीले पाउने ज्याला भनेको त्यही साथीहरू डाइरेक्ट 8 लेख्दा नि हुन्छ, होइन भने 3 प्लस 4 प्लस 1 8 भाग मध्येको 4 भाग कति रकमको त भन्दा त्यही 12,000को साथीहरू, 12,000। अब यो भनेको 4/8 इन्टु 12000 भयो। यो क्यान्सल गर्दा साथीहरू कति, यसले 15 पटक काट्छ, 0 0 साथीहरू, बराबर गर्नुहोस्, बराबर रु लेख्नु साथीहरू, 15 चौको 60 भयो 6,000। त 12,000मा 4500, 4,500 यसले पाउँछ, बीले 6,000 पाउँछ भने सीले पाउने कति थाहा दिनु, सीले पाउने ज्याला हजुरहरूले के गर्न सक्नुहुन्छ, यही तरिकाले हरमा 3 + 4 + 1 अंशमा 1 इन्टु 12,000 गर्नु र जम्मा ज्याला 12,000बाट एले पाउने ज्याला 4,500, 4,500 र बीले पाउने ज्याला 6,000 घटाउँदा आइहाल्यो त, किन दुःख गर्नु पर्यो त भने है। जम्मा कति भयो साथीहरू ध्यान दिनुहोस् त, यसले पाउने ज्याला भनेको जम्मा 1,500 मात्र भयो। सिद्धो त, यसरी गरे भइगयो त, हो कि होइन? अब साथीहरू के भन्छ त, ए कमा बी र सीले पाउने ज्याला क्रमशः साथी, क्रमशः यसले कति रु 4,500 कमा रु 6,000 र रु 1,500 रहेछन्। ल साथीहरू, तपाईँहरूलाई नयाँ कुरो भनेको कति त भन्दा यही कुरा मात्र नयाँ हो साथीहरू। के को केसमा? ज्यालाको केसमा कार्यक्षमताको अनुपात लिएर यो कार्यक्षमता भनेको भिन्नमा हुन्छ, यसलाई पूर्ण सङ्ख्यामा लिएर रकम विभाजन गरिन्छ भन्ने कुरा मात्र नयाँ हो, बाँकी सेम टु सेम पुरानो कुरो हो साथीहरू, केही समस्या छैन। आशा छ सम्पूर्ण साथीहरूले राम्रोसँग बुझिराख्नु भएको छ भन्ने म आशामा छु। लगभग साथीहरू समय र कार्य सम्बन्धीको हरेक प्याटर्नको क्वेसन मैले सिद्ध्याएको छु। बाँकी अप्ठ्यारो भएछ भने बाँकीको समयमा पनि हजुरहरूले सोध्न सक्नुहुनेछ। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for today, good night everyone. भोलिबाट हामी नयाँ टपिक सुरु गर्नेछौँ। प्रतिशत, नाफा नोक्सान र तपाईँको चाहिँ साधारण ब्याज, चक्रीय ब्याज पनि सकियो। ऐकिक नियम र समय र कार्य भनेको अति नै महत्त्वपूर्ण टपिक्सहरू हामीले सिद्ध्यायौँ। अब साथीहरूलाई औसत र अनुपात र समानुपात भन्न दुईवटा टपिक्स बाँकी छन्। भोलिको क्लासबाट हामी नयाँ टपिक सुरुवात गर्ने बाचा गर्दै म बिदा हुन्छु। सम्पूर्ण साथीलाई धेरै धेरै धन्यवाद। Thanks for today, good night everyone, see you tomorrow.